हेलो एभ्रिवान, आज हामी क्लास 12 को क्यास फ्लो स्टेटमेन्ट एकदमै धेरै इम्पोर्टेन्ट च्याप्टरको रिभिजन क्लास लिएर आएको छौँ। यो प्रत्येक एक्जाममा 8 मार्क्समा लङ क्वेसनमा सोधिने क्वेसन हो, त्यही कारणले ढिला नगरिकन आउनुहोस्, यो च्याप्टरको रिभिजन सुरु गरौँ। क्यास फ्लो स्टेटमेन्ट है, यहाँ लेखिएको छ हेर्नुहोस् त, कम्पलसरी लङ क्वेसन 8 मार्क्समा। लाउनुहोस्, यसमा बेसिकबाट जाउँ पहिला सुरु। यो यसमा पढ्ने के हो त भन्दाखेरि फर्स्टमा एउटा कम्पनी छ हेर्नुहोस् त, एउटा कुनै कम्पनी नभनौँ अर्गनाइजेसनै भनौँ, कुनै अर्गनाइजेसन छ। हरेक अर्गनाइजेसनले के गर्छ त भन्दा ट्रान्जेक्सन गर्छ, कारोबार त गर्नु पऱ्यो कि परेन? पर्यो। ट्रान्जेक्सन गर्दै गर्दा क्यासमा पनि गर्छन्, क्रेडिटमा पनि गर्छन्। त्यही कारणले गर्दाखेरि अब यहाँ क्यास फ्लो नामै के छ च्याप्टरको नाम क्यास फ्लो स्टेटमेन्ट भनेपछि यहाँ क्यासको ट्रान्जेक्सनको मात्रै हामी रेकर्ड गर्ने हो। त्यही कारणले गर्दा हामी के हेर्छौँ भन्दा क्यासको मुभमेन्ट हेर्छौँ। फर्स्टमा एक्जाम्पलमा ल्याउँ फर्स्ट वैशाख 2083 साल, ल आजकै दिन हेरौँ त, फर्स्ट वैशाख 2083 सालको दिनमा कति रुपियाँ ब्यालेन्स छ त भन्दाखेरि यो कम्पनीसँग मानौँ 5 लाख रुपियाँ ब्यालेन्स। कति रुपियाँ छ? 5 लाख रुपियाँ ब्यालेन्स छ। अब 5 लाखबाट बिजनेस सुरु गर्यो वा बिजनेसमा 5 लाख रुपियाँ क्यास छ। अब वर्षभरि ट्रान्जेक्सन हुन्छ भने त पैसा आउने पैसा जाने हुन्छ, भनेको मतलब क्यासको ब्यालेन्स चेन्ज हुन्छ कि हुँदैन त? हुन्छ। चेन्ज हुँदै गर्दाखेरि मानौँ इयरको इन्डमा, इयरको इन्ड कहिले रहेछ मानौँ भने 31 चैत्र 2083 साल, 31 चैत्र 2083 आइपुग्दा मेरो क्यास ब्यालेन्स 5 लाखबाट बढेर कति भएछ त भन्दा 7,50,000 भएछ। कति भएछ त भन्दा 7,50,000 भएछ। भनेपछि तपाईँले हेर्नुभयो भने क्यासको ब्यालेन्समा चेन्ज आयो कि आएन त? आयो। कतिको चेन्ज छ हेर्नुहोस् त, यहाँ चेन्ज हेर्नुभयो भने दुइटाको टाइममा हेर्नु त, यो 12 महिनाको टाइम इन्टरभलमा कतिको चेन्ज छ? 2,50,000को ब्यालेन्स चेन्ज भयो कि भएन त? भयो। यसलाई भन्छौँ हामी चेन्ज छ, हेर्नुहोस् है, चेन्ज इन क्यास ब्यालेन्स, ठिक छ। भनेपछि 2,50,000 रुपियाँ चाहिँ मेरो केमा आयो? चेन्ज आयो। अब यो चेन्ज आउनुको रिजनमा पैसा आएको नि हुन्छ, आएको अभियसली बढेको छ भने बढेको पछि अब पैसा तर के अर्गनाइजेसनमा पैसा आउने मात्रै हुन्छ त, पैसा आउने पैसा जाने हुन्छ, जसको कारणले गर्दाखेरि यहाँ क्यास इन्फ्लो पनि भएको हुनसक्छ, क्यास आउटफ्लो भएको हुनसक्छ। यो इन्फ्लो र आउटफ्लोलाई, यो चेन्जलाई हामी तीनवटा एक्टिभिटिजमा क्लासिफाई गर्छौँ। के गर्छौँ? तीनवटा एक्टिभिटिजमा क्लासिफाई गर्छौँ है। अब यो 2,50,000 के कारणले आयो होला त भन्दाखेरि एउटा cash flow from operating activities 1 नम्बरमा, सेकेन्डमा cash flow from investing activities, cash flow from investing activities, third नम्बरमा cash flow from financing activities। ल तपाईँले हेर्नु भने च्याप्टरको समरी यहीँ छ होइन त। च्याप्टरको समरी हेर्नुभयो भने मैले 5 लाखबाट पैसा सुरु गरेको थिएँ भन्दै थिएँ, भनेपछि यो मेरो ओपनिङ क्यास ब्यालेन्स हो। यो के हो? ओपनिङ क्यास ब्यालेन्स हो वर्षको सुरुमा। यो 750 भनेको मेरो के हो? क्लोजिङ क्यास ब्यालेन्स हो। ल भनेपछि यो क्यास फ्लो स्टेटमेन्टमा हामीले पढ्ने भनेको ओपनिङ र क्लोजिङमा के आउँछ त भन्दा क्यासमा चेन्ज आउँछ। त्यो चेन्जलाई हामी तीनवटा activities, cash flow from operating activities, cash flow from investing activities, cash flow from financing एक्टिभिटिजमा classify गरेर देखाउने स्टेटमेन्टलाई नै हामी क्यास फ्लो स्टेटमेन्ट्स भनेर भन्छौँ। ल हेर्नुहोस् है त, यहाँ हेर्नुभयो भने त्यही भएर सबैभन्दा पहिला हाम्रो सुरुमा हाम्रो फर्मेट कसरी बन्छ त भन्दा पहिला फर्स्ट स्टेपमा हेर्दा फर्स्टमा यो cash flow from operating activities देखाउँछौँ, सेकेन्डमा हामी cash flow from investing activities देखाउँछौँ, थर्डमा cash flow from financing activities देखाउँछौँ। अनि त्यसपछि तिनवटाले गर्दाखेरि अर्गनाइजेसनमा क्यासको के हो त चेन्ज आयो, त्यसलाई हामी फोर्थ नम्बरमा देखाउँछौँ चेन्ज इन क्यास ब्यालेन्स भनेर। अनि फिफ्थमा हामी यसमा ओपनिङ ब्यालेन्सलाई के गरिदिन्छौँ? जोडिदिन्छौँ र लास्टमा हाम्रो एन्सर सिक्समा क्लोजिङ ब्यालेन्स आउँछ। यसरी प्रपर छवटा स्टेपमा हामी क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ। यही छवटा स्टेपमा हामी क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ। यही हो नि त। अब यसको लागि मैले बेसिक फर्मेट बनाएको छु, आउनुहोस् हेर्नुहोस् त, बेसिक फर्मेट हेरौँ। हेर्नु त, बेसिक फर्मेट हेर्नुभयो भने क्यास फ्लो स्टेटमेन्ट है, हेर्नु त, फर्स्टमा पर्टिकुलर्स, डिटेल्स, एमाउन्ट भनेर लेखियो। फर्स्टमा 1 नम्बरमा cash flow from operating activities, 2 नम्बरमा cash flow from investing activities, 3 नम्बरमा cash flow from financing activities भनेर लेख्यौँ। भनेपछि तिनवटालाई प्लस माइनस गरेर हाम्रो नेट चेन्ज इन क्यास भनेर लेख्छौँ, A plus B plus C गरेर देखायौँ। त्यसपछि प्लस ओपनिङ क्यास ब्यालेन्स अनि लास्टमा हाम्रो के आउँछ? क्लोजिङ ब्यालेन्स भनेर आउँछ। ठिक छ यहाँसम्म। जस्तै अघि मैले इक्जाम्पलमा त्यही देखाएको थिएँ, तपाईँले सिम्पली हेर्नुभयो भने तपाईँले अघि मैले ओपनिङ देखाएको थिएँ नि त, कति ओपनिङमा देखाएको थिएँ 5 लाख रुपियाँ, 1 2 3 4 5। र हेर्नु त क्लोजिङमा देखाएको थिएँ 7,50,000 रुपियाँ। यहाँ चेन्ज कति आयो त भन्दा 250। अब यो 250 आउनुमा तलमाथि हेर्नु त यो तिनवटा एक्टिभिटिजबाट तलमाथि हुनसक्छ। जस्तै अब मैले तिनवटामा एउटा ऱ्यान्डमली फिगर लेखिदिन्छु, हेर्नुहोस् त ऱ्यान्डमली फिगर लेख्दाखेरि मानौँ यो अपरेटिङबाट 1 लाख रुपियाँ पैसा आयो, इन्भेस्टिङबाट 50,000 रुपियाँ आयो, फाइनेन्सिङबाट कति आयो त भन्दाखेरि 1 लाख रुपियाँ आयो। भनेपछि तिनवटा जोड्दा भने 250 भयो, 2,50,000 प्लस अनि 250 गर्दा के भयो त 250 आयो, 250मा 5 लाख जोडिदिनु भयो भने 7,50,000 आयो र यसरी हाम्रो क्यास फ्लो स्टेटमेन्ट बन्छ। ठिक छ, यहाँसम्म यो बेसिक फर्मेट थियो, बेसिक अन्डरस्ट्यान्डिङ। भनेपछि क्यास फ्लो स्टेटमेन्टमा हामीले के पढिरहेको छौँ भन्दा क्यासको इन्फ्लो र आउटफ्लो, इन्फ्लो र आउटफ्लो देखाउने स्टेटमेन्ट नै के हो त क्यास फ्लो स्टेटमेन्ट हो। तर सिम्पली यहाँ इन्फ्लो र आउटफ्लो मात्रै देखाउँदैनौँ, इन्फ्लो र आउटफ्लोलाई हामी के गर्छौँ त भन्दा तिनवटा एक्टिभिटिजमा क्लासिफाई गर्छौँ, एउटा अपरेटिङ, अर्को इन्भेस्टिङ, अर्को फाइनेन्सिङ। हेर्नुहोस् है, मैले एकदमै धेरै रिपिटेड गरिरहेको छु, भनेको मतलब तपाईँको दिमागमा त्यो जानु पऱ्यो, तपाईँले सम्झिनु पऱ्यो, त्यो बुझ्नु पऱ्यो भनेर चाहिँ मैले मल्टिपल टाइम रिपिट गरेर हो है। हेर्नुहोस् त यहाँ मैले त्यही कुरा फेरि यहाँ पनि लेखेको छु है। क्यास फ्लो स्टेटमेन्ट हेर्नु भने 8 मार्क्समा आउने क्वेसन हो। Cash means cash and bank balance भनेको मतलब हामी सिर्फ क्यासको मात्रै चेन्ज हेर्दैनौँ, क्यास एन्ड ब्याङ्क ब्यालेन्स दुवैको चेन्ज हेर्छौँ भन्न खोजेको। ओपनिङ ब्यालेन्समा क्यास पनि आयो, ब्याङ्क पनि आयो, क्लोजिङ ब्यालेन्समा क्यास पनि आयो, ब्याङ्क पनि आयो भन्न खोज्यो। फ्लो भन्दाखेरि पैसा आउन पनि सक्छ, जान पनि सक्छ, त्यही भएर इन्फ्लो एन्ड आउटफ्लो। इन्फ्लो भने पैसा आयो भने पैसा बढ्छ, त्यही भएर प्लस, आउटफ्लो भयो भने पैसा घट्छ, त्यही भएर माइनस। त्यसपछि स्टेटमेन्ट क्यासको इन्फ्लो र आउटफ्लो देखाउने स्टेटमेन्ट नै के हो त क्यास फ्लो स्टेटमेन्ट। भनेपछि हामीले क्यास फ्लो स्टेटमेन्टको मिनिङ त बुझ्यौँ, तर अब यो अपरेटिङ एक्टिभिटिज भनेको के हो, इन्भेस्टिङ एक्टिभिटिज भनेको के हो, फाइनेन्सिङ एक्टिभिटिज भनेको के हो, यसमा के के आउँछ त भन्ने हाम्रो क्वेसन हुनसक्छ। त्यसैलाई हामी अब बुझ्नको लागि, विस्तृत रूपमा बुझ्नको लागि हामी एउटा एक्जाम्पल लिन्छौँ। ल आउनुहोस् यहाँ सुरु गरौँ। जस्तै मैले यहाँ अलरेडी सुरु गरिसकेको थिएँ अन्त फाइनेन्सिङ एक्टिभिटिज। ल पहिला सुरु फर्स्टमा हामी के गरौँ त भन्दा फाइनेन्सिङ एक्टिभिटिजको बारेमा पढौँ। फाइनेन्सिङ एक्टिभिटिजमा हामी के पढ्छौँ त भन्दा हाम्रो दिमागमा के आउनु पर्यो त भन्दा फाइनेन्सिङ एक्टिभिटिज भन्ने बित्तिकै फाइनेन्स गरिदिनु हो। पैसा मलाई बिजनेस सुरु गर्नु लागि त मलाई बिजनेस सुरु गर्नु छ भने बिजनेस सुरु गर्नको लागि पैसा चाहियो कि चाहिएन? चाहियो। त्यो हो फर्स्टमा इनिसियली बिजनेस सुरु गर्नको लागि बिजनेसलाई झन् the day to day operation चलाउन लागि चाहियो सोर्स चाहियो कि चाहिएन पैसाको? हो, त्यही पैसाको सोर्सलाई हामी के भन्छौँ भन्दा फाइनेन्सिङ एक्टिभिटिज भन्छौँ। यो फाइनेन्सिङ एक्टिभिटिजमा दुईवटा कुरा आउँछ। के आउँछ त भन्दा दुईवटा कुरा आउँछ। एउटा आउँछ सेयर क्यापिटल, ओनरले आफैले बिजनेसमा कन्ट्रिब्युसन गरेको पैसालाई हामी के भन्छौँ त भन्दा सेयर क्यापिटल भन्छौँ। एउटा आउँछ सेयर क्यापिटल, सेकेन्डमा आउँछ लोन। के आउँछ त भन्दा लोन। सबै बिजनेसमा आफ्नो मात्रै पैसा हुनुपर्छ भन्ने छ त छैन, बाहिरको मान्छेको पनि त पैसा लिन मिल्छ कि मिल्दैन? मिल्छ। त्यसलाई हामी के भन्छौँ त लोन भन्छौँ। भनेपछि तपाईँको दिमागमा फाइनेन्सिङ एक्टिभिटिज भन्ने बित्तिकै के आउनु पर्यो? दुईवटा कुरा आउनु पर्यो। एउटा आउनु पर्यो सेयर क्यापिटल, अर्को आउनु पर्यो लोन। एउटा सेयर क्यापिटल, अर्को आउनु पर्यो लोन। अब सेयर क्यापिटल पनि हामीले इस्यु अफ सेयर क्यापिटल भन्ने च्याप्टर पढिरहेको छौँ, त्यही कारणले त्यहाँ पढ्दाखेरि सेयर क्यापिटलको दुईवटा टाइप हुन्छ। एउटा हुन्छ इक्विटी सेयर क्यापिटल, अर्को हुन्छ प्रिफरेन्स सेयर क्यापिटल। हेर्नुहोस् त, एउटा हुन्छ इक्विटी सेयर क्यापिटल, अर्को हुन्छ प्रिफरेन्स सेयर क्यापिटल। अब पैसा आउने कतिखेर त भन्दा मलाई फर्स्टमा मैले सेयर इस्यु गरेँ भने पैसा आउँछ कि आउँदैन त? पैसा आउनकै लागि त हामी सेयर इस्यु गऱ्यौँ। तपाईँले यसो हेर्नुभयो भने मार्केटमा कति धेरै आइपिओहरू आइरहेका छन् होइन त? आइपिओ गर्दाखेरि कम्पनीले त पैसा पाइरहेको कि नि त हो, त्यही कारणले त्यसलाई हामी इस्यु भन्छौँ। के भन्छौँ त भन्दा इस्यु भन्छौँ है। तर ओनरको पैसा पछि फिर्ता गर्नुपर्छ कि पर्दैन त? पर्छ। हेर्नु त, पहिला पैसा लिने मात्रै होइन, फिर्ता नै गर्नुपर्छ। त्यही भएर पैसा बढिरहेछ, सेयर क्यापिटल बढिरहेछ भनेको मतलब के हो? सेयर इस्यु गरिरहेको। तर पछि घट्न पनि त सक्छ। घट्नु भनेको मतलब चाहिँ हाम्रो हेर्नु त त्यतिखेर हाम्रो पैसा आउटफ्लो हुन्छ। यो हाम्रो पैसा होइन, ओनरको पैसा फिर्ता गर्नु पऱ्यो भने त्यतिखेर हामी शब्द के युज गर्छौँ भन्दाखेरि इक्विटी सेयरको केसमा बाइब्याक भन्ने शब्द युज गर्छौँ, प्रेफरेन्स सेयरको केसमा हामी रिडेम्सन भन्ने शब्द युज गर्छौँ है। इक्विटीको सेयरमा बाइब्याक, प्रिफरेन्स सेयरमा रिडेम्सन। तर नर्मल्ली हेर्नुहोस् तपाईँले हाम्रो क्वेसनमा हेर्नु भने जहिले पनि सेयर क्यापिटल बढेको हुन्छ। हाम्रो क्वेसनमा चाहिँ जहिले पनि सेयर क्यापिटल बढेको हुन्छ। त्यही कारणले गर्दाखेरि हाम्रो यहाँ बाइब्याक रिडेम्सन भन्ने च्याप्टर नै छैन। त्यही कारणले गर्दा तपाईँले हेर्नु परेको हरेक क्वेसनमा सेयर क्यापिटल बढेको हुन्छ। बढ्दाखेरि तपाईँले सम्झिनु पऱ्यो कि इस्यु अफ सेयर क्यापिटल भनेपछि सेयर क्यापिटल हेर्दै गर्दा त्यहाँ बढ्दै गर्दा यो मेरो कुन चाहिँ एक्टिभिटिज हो त भन्दा फाइनेन्सिङ एक्टिभिटिज भनेर तपाईँले भन्न जान्नु पऱ्यो। अब लोन हेर्नुहोस् है, लोन लिँदै गर्दाखेरि हामी लोन को कोसँग लिन सक्छौँ त भन्दा लोन अब एउटा हाम्रो च्याप्टरै छ, एउटा डिभेन्चर भन्ने च्याप्टर थियो। भनेपछि हामीले पब्लिकहरूलाई हामीले डिभेन्चर इस्यु गर्न सक्छौँ कि सक्दैन त? सक्छौँ। त्यही कारणले यहाँ लोनमा एउटा के आउँछ त भन्दा डिभेन्चर। हाम्रो क्वेसनमा म्याक्सिमममा के आउँछ त भन्दा डिभेन्चर्स। के आउँछ? डिभेन्चर है। डिभेन्चर स्ल्यास बोन्ड्स, कहिले काहीँ बोन्ड्स भन्ने शब्द पनि आइदिन सक्छ। भनेपछि डिभेन्चर स्ल्यास बोन्ड्स है। अर्को हुन्छ हामी ब्याङ्क लोन। हामी ब्याङ्कबाट लोन लिन सक्छौँ भनेर हो। भनेपछि पब्लिकसँग लोन लियौँ भने त्यसलाई हामी डिभेन्चर भन्यौँ। ब्याङ्कमा फाइनेन्सियल इन्स्टिट्युटमा गएर लोन लिन्छ भने त्यसलाई हामी के भन्यौँ त? ब्याङ्क लोन भन्यौँ। भनेपछि यसमा के आयो त भन्दा एउटा डिभेन्चर आयो, एउटा ब्याङ्क लोन आयो। अब यहाँ पनि सिम्पली हेर्नु त यसको केसमा पनि के आउँछ त भन्दाखेरि लोनको केसमा पनि इन्फ्लो कतिखेर हुन्छ भन्दाखेरि डिभेन्चर इस्यु गऱ्यो भने डिभेन्चर इस्यु गर्यो भने अनि यसमा आउटफ्लो कतिखेर हुन्छ त भन्दा रिडेम्सन। हामी त यो रिडेम्सन त पढेर पनि आयो डिभेन्चरमा त आउटफ्लो कतिखेर हुन्छ त भन्दा रिडेम्सनको बेलामा। त्यसपछि नेक्स्टमा छ ब्याङ्क लोन। अब ब्याङ्क लोनको केसमा चाहिँ फेरि हामी यस्तो कुरा गर्दैनौँ, यहाँ के भन्छ ब्याङ्क लोनको केसमा इन्फ्लोलाई हामी के भन्छौँ त भन्दा इन्क्रिज इन ब्याङ्क लोन भन्छौँ। के भन्छौँ? इन्क्रिज इन ब्याङ्क लोन वा लोन टेकन पनि भन्छौँ। के भन्छौँ? लोन टेकन पनि भन्छौँ। ठिक छ। आउटफ्लो भनेको मतलब लोन लिएपछि लोन तिर्नु पऱ्यो कि पऱ्यो नि त? पऱ्यो। लोन तिर्दा पैसा आउँछ कि जान्छ? जान्छ। जसको कारणले गर्दाखेरि आउटफ्लोको केसमा के भन्छ त हामी लोन रिपेड भन्छौँ। के भन्छौँ? लोन रिपेड भनेर भन्छौँ। ल, तपाईँको फाइनेन्सिङ एक्टिभिटिजमा नर्मल्ली होइन त, फाइनेन्सिङ एक्टिभिटिज भन्ने बित्तिकै मलाई फाइनेन्स गरिदिनु पऱ्यो, बिजनेसलाई फाइनेन्स गरिदिनु पऱ्यो, बिजनेसलाई लगानी जुटाइदिनु पऱ्यो। लगानी जुटाउन दुईवटा सोर्स हुन्छन्, एउटा हुन्छ के त भन्दाखेरि सेयर्स क्यापिटल, अर्को हुन्छ लोन। भनेपछि सेयर क्यापिटलमा दुईवटा सेयर्स आउँदो रहेछ, एउटा इक्विटी सेयर क्यापिटल, अर्को प्रिफरेन्स सेयर क्यापिटल। लोन दुईवटा प्रकारको हुँदो रहेछ, एउटा आउँदो रहेछ डिभेन्चर्स, अर्को हुँदो रहेछ ब्याङ्क लोन। भनेपछि यहाँ त पैसा आउन पनि सक्छ, पैसा तिर्न पनि सक्छ, फिर्ता पनि हुन सक्छ, पेमेन्ट पनि गर्नु पऱ्यो कि पऱ्यो नि त? पऱ्यो। त्यही कारणले हामीले इन्फ्लो र आउटफ्लो भन्यौँ। सेयर क्यापिटलको केसमा पैसा आउँदै गर्दाखेरि वा सेयर क्यापिटल बढ्दै गर्दा हामी के भन्छौँ त भन्दा इस्यु अफ सेयर क्यापिटल भन्छौँ। डिभेन्चर बढ्दै गर्दा हामी के भन्छौँ? इस्यु अफ डिभेन्चर्स भनेर भन्छौँ। त्यसपछि ब्याङ्क लोनको केसमा चाहिँ फेरि बढ्दै गर्दा इस्यु अफ ब्याङ्क लोन भन्दैनौँ, फेरि त्यहाँ चाहिँ के भन्छौँ त ब्याङ्क लोन टेकन। के भन्छौँ? ब्याङ्क लोन टेकन भन्छौँ। भनेपछि पैसा लियो, पैसा यो मेरो पैसा हो कि अरूको पैसा हो त? भनेपछि कम्पनीको तर्फ वा अर्गनाइजेसन तर्फबाट हेर्नुभयो भने एन्टिटी कन्सेप्टले के भन्छ? बिजनेस फरक हो, ओनर फरक हो, वा पैसा दिने मान्छे फरक हो। त्यही कारणले गर्दाखेरि हामीले के गर्नु पऱ्यो त भन्दा पछि पैसा फिर्ता गर्नु पऱ्यो कि परेन त? पऱ्यो। फिर्ता गर्दा पैसा घट्छ, त्यतिखेर आउटफ्लो हुँदा सेयर क्यापिटलको केसमा के भनिन्छ त भन्दा इक्विटी सेयर्स हो भने बाइब्याक भनिन्छ, प्रिफरेन्स सेयर्स हो भने रिडेम्सन भन्ने शब्द युज गरिन्छ। त्यसपछि डिभेन्चरको केसमा रिडेम्सन अफ डिभेन्चर भनिन्छ, ब्याङ्क लोनको केसमा ब्याङ्क लोन रिपेड भनिन्छ, लोन तिरे भनेर भन्नु पऱ्यो, त्यही कारणले ब्याङ्क लोन रिपेड भन्ने शब्द आउँछ। अब तपाईँले सिम्पली हेर्नुभयो भने यहाँसम्म त मैले के गरेँ त भन्दा दुईवटा नाम भने, एउटा सेयर क्यापिटल अर्को लोन भने। तर अब यहाँ के हुन्छ त भन्दा तपाईँले अब सेयर क्यापिटल इस्यु गरिसकेपछि रिटर्न दिनु पऱ्यो कि परेन त? पऱ्यो। भनेपछि रिटर्न दिनु पऱ्यो। अब रिटर्न दिँदै गर्दाखेरि रिटर्न हेर्नुहोस् है, अब यहाँ रिटर्न दिनु पऱ्यो। अब तपाईँले सेयर्स क्यापिटलमा रिटर्न दिनुभयो भने के दिनुहुन्छ त? डिभिडेन्ड दिनुहुन्छ कि हुँदैन त? हुन्छ। त्यही कारणले यहाँ अर्को के आउँछ त भन्दा फाइनेन्सिङ एक्टिभिटिजमा यो मात्रै आउँदैन, सेयर्स हेर्नु त, यो सेयर क्यापिटल त भयो भयो, प्लस लोन भयो, प्लस एउटा के आउँछ त भन्दा डिभिडेन्ड पेड पनि आउँछ। के आउँछ? डिभिडेन्ड पेड। भनेको मतलब सेयर होल्डर्सहरूलाई के गर्नुहुन्छ त भन्दा तपाईँले रिटर्न दिनु पऱ्यो कि परेन त? सेयर क्यापिटलमा के गर्नु पऱ्यो भन्दा रिटर्न पे गर्नु पऱ्यो। कसरी तपाईँको कम्पनीमा लगानी गरिरहेछ भने लगानीको प्रतिफल दिनु पऱ्यो कि परेन त? पऱ्यो। त्यसलाई हामी के भन्छौँ त? डिभिडेन्ड भन्छौँ। त्यही भएर डिभिडेन्ड पेड आउँछ। जस्तै तपाईँले लोन लिनुभयो भने लोनमा इन्ट्रेस्ट दिनु पऱ्यो कि परेन त? पऱ्यो। तर त्यो इन्ट्रेस्ट पेडलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि त्यो मेरो बिजनेसको खर्च हो, त्यही कारणले गर्दाखेरि यसलाई चाहिँ हामी फाइनेन्सिङ एक्टिभिटिजमा नदेखाएर क्या देखाउँछौँ त भन्दा अपरेटिङ एक्टिभिटिजमा देखाउँछौँ है। यो मेरो अपरेसनको पार्ट हो, त्यही कारणले गर्दाखेरि म यसलाई अपरेटिङ एक्टिभिटिजमा देखाउँछु भनेर भन्छ। ठिक छ यहाँसम्म? त्यही कारणले तपाईँको फाइनेन्सिङ एक्टिभिटिजमा तिनवटा कुरा आयो। फाइनेन्सिङ एक्टिभिटिजमा तपाईँको के आयो त? तिनवटा कुरा आयो। एउटा आयो सेयर क्यापिटल, अर्को आयो लोन, र अर्को कुरा आयो डिभिडेन्ड पेड। यही तिनवटा कुरा सम्झिनु भयो भने तपाईँको अलमोस्ट 1.5 मार्क्सदेखि 2 मार्क्स के भइसक्यो भन्दा सेभ भइसक्यो। तपाईँले क्वेसन ठ्याक्कै हेर्नुहुन्छ, क्वेसन हेर्ने बित्तिकै तपाईँको फाइनेन्सिङ एक्टिभिटिज मात्रै मिल्यो भने पनि 8 मार्क्समा अराउन्ड 2 मार्क्स तपाईँको सेभ हुन्छ। ठिक छ यहाँसम्म? भनेपछि तपाईँको फाइनेन्सिङ एक्टिभिटिज भने के रहेछ त भन्दा यसमा तिनवटा कुरा आउँदो रहेछ। बिजनेसलाई फाइनेन्स गरिदिने कसरी त भन्दा एउटा सेयर क्यापिटलको माध्यमबाट, अर्को भनेको लोनको माध्यमबाट। र अब यिनीहरू पैसा आयो, मलाई पैसा दिए भनेपछि मैले पैसा दिएपछि मैले उनीहरूको रिटर्नमा केही दिनु पऱ्यो कि परेन त? पऱ्यो। भनेपछि सेयर्समा हामी रिटर्न दिन्छौँ डिभिडेन्ड, त्यो डिभिडेन्डलाई हामी फाइनेन्सिङ एक्टिभिटिजमै देखाउँछौँ। यो किनकि डिभिडेन्ड मेरो खर्च होइन, डिभिडेन्डलाई हामी एप्रोप्रिएसन अफ प्रफिट भन्छौँ। के भन्छौँ? एप्रोप्रिएसन अफ प्रफिट भन्छौँ। त्यही कारणले गर्दाखेरि यसलाई हामी फाइनेन्सिङ एक्टिभिटिजमै देखाउँछौँ। तर लोन लिइसकेपछि ब्याज दिनु पऱ्यो कि परेन त? पऱ्यो। भनेपछि ब्याज तिर्दै गर्दा त्यो मेरो ब्याज के हो त? एक्सपेन्स हो। त्यही कारणले यो मेरो अपरेसनकै पार्ट हो भनेर हामी इन्ट्रेस्ट पेडलाई चाहिँ हामी कहाँ देखाउँछौँ त भन्दा अपरेटिङ एक्टिभिटिजमा देखाउँछौँ। कहाँ देखाउँछौँ त भन्दा अपरेटिङ एक्टिभिटिजमा देखाउँछौँ। ठिक छ यहाँसम्म? ल, अन्त मेरो फाइनेन्सिङ एक्टिभिटिज सक्यो। मैले थोरै यहाँ लेखेको छु, हेर्नुहोस् त, थोरै एक शब्दमा cash flow from financing activities भनेर हेर्दै गर्नुभयो भने related with share capital comma loans and dividend paid, यति कुरा मात्रै गर्नुभयो भने तपाईँको के भयो त? फाइनेन्सिङ एक्टिभिटिज समाप्त भयो। ठिक छ।
बिजनेसमा पैसा आयो, अब पैसा आएपछि पैसा लगानी गर्नु पऱ्यो कि परेन त? पऱ्यो। अब पैसा लगानी गर्दै गर्दा म कहाँ लगानी गर्छु त भन्दाखेरि फिक्स एसेटमा गर्छु। कहाँ गर्छु त भन्दा फिक्स एसेटमा। पहिला सुरु मलाई बिजनेस सुरु गर्नको लागि फिक्स एसेट मेरो हुन्छ नि त संरचनाहरू इन्फ्रास्ट्रक्चर रेडी हुनु पऱ्यो कि परेन त? पऱ्यो। त्यही कारणले गर्दा सबैभन्दा पहिला हामी इन्भेस्टमेन्ट कहाँ गर्छौँ त भन्दा फिक्स एसेटमा गर्छौँ। कम्पनीको अपरेसन गर्नु पऱ्यो। अपरेसन गर्न मलाई के चाहियो त? ल्यान्ड चाहिएला, बिल्डिङ चाहिएला, प्लान्ट एन्ड मेसिनरी चाहिएला, भेहिकल चाहिएला, फर्निचर्स एन्ड फिक्चर्स चाहिएला। भनेपछि यस्तो यस्तो कुरामा हामी के गर्छौँ त भन्दा लगानी गर्छौँ। त्यो लगानीलाई हामी इन्भेस्टिङ एक्टिभिटी देखाउँछौँ। Purchase of land and building, plant and machinery, furniture and fixtures, vehicle हुन्छ नि त, यिन सबैलाई हामी कहाँ देखाउँछौँ त भन्दा इन्भेस्टिङ एक्टिभिटिजमा। भनेपछि इन्भेस्टिङ एक्टिभिटिजमा के आउँदो रहेछ त भन्दा इन्भेस्टिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिजमा के आउँदो रहेछ त भन्दा फर्स्टमा तपाईँले सम्झिनु पर्यो फिक्स एसेट। के आउँदो रहेछ? Fix asset. Fix एसेटमा दुईवटा कुरा आउँछ है, ट्यान्जिबल र इन्ट्यान्जिबल दुइटै आउँछ, तर हाम्रो क्वेसनमा चाहिँ म्याक्सिमम् ट्यान्जिबल मात्रै आउँछ, त्यही कारणले मात्रै ट्यान्जिबल एसेट, अर्को इन्ट्यान्जिबल एसेट्स, एउटा ट्यान्जिबल एसेट्स अर्को इन्ट्यान्जिबल एसेट। भनेपछि फर्स्टमा के गर्छौँ त भन्दा बिजनेस सुरु गर्दै गर्दा त हामीले के गर्नु पर्यो? फिक्स एसेटमा लगानी गर्नु पर्यो। त्यही कारणले गर्दा लगानी गर्नु भनेको पर्चेज गर्नु हो। त्यही कारणले पर्चेज गर्दा पैसा आउँछ कि जान्छ त भन्दा यहाँ तपाईँले फर्स्टमा आउटफ्लो हुन्छ। आउटफ्लो कतिखेर त भन्दा पर्चेज गर्दाखेरि। पर्चेज गर्नुभयो भने पर्चेज अफ फिक्स एसेट गर्नुभयो भने तपाईँको के भयो त? पर्चेज अफ फिक्स एसेट किन्नुभयो भने तपाईँको पैसा आउटफ्लो भयो। तर तपाईँले केही वर्ष फिक्स एसेट चलाउँदै गइसकेपछि कहिलेकाहीँ बेच्न पर्ने पनि हुनसक्छ, बेच्दाखेरि पैसा आयो कि आएन त? आयो। भनेपछि त्यही फिक्स एसेटहरू तपाईँले बेचेर पैसा लिएर आइरहनु भएको छ बिजनेसमा भने त्यसलाई हामी कुन चाहिँ एक्टिभिटिजमा देखाउँछौँ त भन्दा इन्भेस्टिङ एक्टिभिटिजमा देखाउँछौँ। कुन चाहिँ? इन्भेस्टिङ। भनेपछि यहाँ इन्फ्लो आयो। इन्फ्लो कतिखेर आउँदो रहेछ? सेल्स अफ फिक्स एसेट है, सेल्स अफ फिक्स एसेट। भनेपछि एउटा भयो फिक्स एसेट। तर इन्भेस्टिङ एक्टिभिटिजमा फिक्स एसेट मात्रै आउँदैन होइन त। इन्भेस्टिङ एक्टिभिटिजमा के मात्रै आउँदैन त भन्दाखेरि फिक्स एसेट मात्रै आउँदैन, किनकि तपाईँले बिस्तारै फिक्स एसेट बिजनेस अपरेसन राम्रो हुँदै हुँदै गइसकेपछि तपाईँले के गर्नुहुन्छ भन्दा मल्टिपल ठाउँमा लगानी गर्न सक्नुहुन्छ नि होइन र। तपाईँले कमाएको पैसा म होइन फिक्स डिपोजिटमा हाल्छु भनेर फिक्स डिपोजिटमा हाल्न सक्नुहुन्छ, होइन होइन म अर्को कम्पनीको सेयर्स किन्छु भनेर सेयर्समा किन्न सक्नुहुन्छ, होइन होइन अर्को कम्पनीले डिभेन्चर इस्यु गरेको छ त्यो डिभेन्चरमा लगानी गरिदिन्छु भनेर डिभेन्चरमा लगानी सक्नुहुन्छ, होइन होइन म के गर्छु त भन्दाखेरि गोल्ड किनिदिन्छु गोल्डमा लगानी गर्छु भनेर लगानी गर्न सक्नुहुन्छ, ल्यान्ड एन्ड बिल्डिङमा लगानी गर्न सक्नुहुन्छ, होइन त प्रपर्टी त्यसलाई भन्छ इन्भेस्टमेन्ट प्रपर्टीमा लगानी गर्न सक्नुहुन्छ। भनेपछि तपाईँले बिजनेसले पनि त लगानी गर्न पायो कि पाएन त? पायो। त्यसलाई अब हामीले यहाँ हाम्रो क्वेसनमा यो यसमा लगानी भनेर भन्दैन, सिम्पली एउटा शब्द दिन्छ, त्यो हो इन्भेस्टमेन्ट। के भन्छ त भन्दा इन्भेस्टमेन्ट। हाम्रो क्वेसनमा सिम्पली के दिन्छ भन्दा एउटा इन्भेस्टमेन्ट। त्यही भएर यहाँ इन्भेस्टिङ एक्टिभिटिजमा दुईवटा कुरा आयो। इन्भेस्टिङ कुरामा के आउँछ भन्दा इन्भेस्टिङमा जम्मा दुईवटा कुरा आउँछ, एउटा आउँछ फिक्स एसेट, एउटा आउँछ फिक्स एसेट र अर्को छ इन्भेस्टमेन्ट। अब इन्भेस्टमेन्ट मल्टिपल ठाउँमा गर्न सक्नुहुन्छ है। अब हाम्रो क्वेसनमा केमा लगानी गर्नु भएको छ भन्ने कुरा भन्दैन, सिम्पली इन्भेस्टमेन्ट दिन्छ र इन्भेस्टमेन्ट दिँदाखेरि हामी बढेको छ वा घटेको छ हेर्छौँ होइन त। बढ्यो भने इन्भेस्टमेन्ट किन्नुभयो, बढेको छ भने इन्भेस्टमेन्ट किन्नुभयो वा बेचेको छ भने यहाँ सिम्पली इन्भेस्टमेन्टमा हामी अन्त इन्फ्लो कतिखेर हुन्छ त भन्दा पहिला आउटफ्लो हुन्छ, पहिला किन्नु पऱ्यो, पहिला नकिनेको त मसँग आइपुग्दैन, त्यही कारण purchase of investment, purchase of investment inflow कतिखेर हुन्छ त सेल्स अफ इन्भेस्टमेन्ट। ल हेर्नुहोस् त, मैले इन्भेस्टिङ एक्टिभिटिज पनि सकाएँ। तपाईँले हेर्नुभयो भने फर्स्टमा मैले फाइनेन्सिङ एक्टिभिटिज सकाएँ, त्यसपछि के सकाएँ त भन्दा इन्भेस्टिङ एक्टिभिटिज सकाएँ। अब फाइनेन्सिङ एक्टिभिटिजमा हेर्नुभयो भने के थियो? फाइनेन्सिङ एक्टिभिटिजमा सेयर क्यापिटल, सेयर क्यापिटल पछि लोन, लोन पछि के थियो भन्दा डिभिडेन्ड पेड। ठिक छ यहाँसम्म। त्यस्तै फाइनेन्सिङमा के आयो त सर, पछि इन्भेस्टिङमा के आयो त भन्दा इन्भेस्टिङमा एउटा फिक्स एसेट आयो, त्यसपछि के आयो त भन्दा इन्भेस्टमेन्ट आयो। अब यो बाहेक यो एक्टिभिटिज बाहेक सम्पूर्ण बाँकी रहेको सबै कुरा हामी कहाँ देखाउँछौँ त भन्दा अपरेटिङ एक्टिभिटिजमा देखाउँछौँ। कहाँ त? अपरेटिङ एक्टिभिटिजमा। भनेपछि यो भनेको मतलब मेरो के हो त भन्दा बिजनेस एक्टिभिटिज, बिजनेस एक्टिभिटिजको मेन बिजनेस एक्टिभिटिज के गर्छु त, बिजनेस जेसँग रिलेटेड छ त्यो, plus other than investing and financing सम्पूर्ण कुरा हामी कहाँ देखाउँछौँ त भन्दा अपरेटिङ एक्टिभिटिजमा देखाउँछौँ।
भनेको मतलब म कुनै त म मानौँ जुत्ता व्यापारी हो, के हो त भन्दा म जुत्ता व्यापारी हो भनेपछि जुत्ता किन्नु पऱ्यो कि परेन, जुत्ता बेच्न पऱ्यो कि परेन, जुत्ता बेच्नको लागि मैले स्टाफहरूलाई हायर गर्नु पऱ्यो कि परेन, उसलाई लेबरलाई स्यालेरी दिनु पऱ्यो कि परेन, स्यालेरी दिनु पऱ्यो। त्यसपछि मैले के त अफिसमा हुन्छ नि त, अफिस सेटअप गर्नु पऱ्यो, अफिसमा खर्चहरू हुन्छ, अफिसको खर्च बियर गर्नु पऱ्यो कि परेन, पऱ्यो। त्यसपछि मैले सेलिङ एन्ड डिस्ट्रिब्युसनमा एडभर्टाइजमेन्ट गर्नु पऱ्यो, विभिन्न सेलिङ एक्सपेन्सेसहरू आउँछ होला, त्यो वाला पार्ट सबै मेरो बिजनेसको एक्टिभिटिज हो कि नि त हो। त्यो बिजनेसको सम्पूर्ण अपरेसनको पार्टलाई हामी कहाँ देखाउँछौँ त भन्दा अपरेटिङ एक्टिभिटिजमा। तर यहाँ के मात्रै आउँछ त भन्दा जुन क्यासमा इन्फ्लो र आउटफ्लो भएको छ त्यसलाई मात्रै हामी के गर्छौँ त भन्दा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा देखाउँछौँ। र हाम्रो क्वेसनमा अलिकति क्रिटिकल पार्ट भनेको यो अपरेटिङ एक्टिभिटिज हो। के हो त भन्दा अपरेटिङ एक्टिभिटिज। यसमा हेर्नु त छवटा हेडिङ छुट्याइदिएको छ, त्यो छवटा हेडिङमा स्टेप वाइज हामीले के गर्नु पर्यो त भन्दा लेख्दै लेख्दै आउनुपर्छ। भनेपछि एउटा दुईवटा तिनवटा क्वेसन गरिसकेपछि यो एकदमै इजी भएर आइहाल्छ। ठिक छ, यहाँसम्म। यहाँ चाहिँ हामीसँग यहाँ फर्मेट पनि छ, अहिले फर्मेट हेरिसकेपछि त्यो फर्मेट नै हो तपाईँलाई, त्यति फर्मेट बुझ्नुभयो भने तपाईँलाई यो केही पनि छैन। ल आउनुहोस् त, यहाँ मैले थोरै यसको बारेमा यहाँ लेखेको छु। Cash flow from operating activities, यसमा के के आयो हेर्नुहोस् त। Related with business operation activities, business operation गर्दा जे जे खर्च हुन्छ नि त, जे जे एक्टिभिटिज हुन्छ जहाँ पैसा आउने र जाने हुन्छ, क्यास इन्फ्लो र आउटफ्लो हुन्छ, त्यसलाई हामी अपरेटिङ एक्टिभिटिजमा क्लासिफाई गर्छौँ। पहिला सुरु तपाईँले सम्झिनु पऱ्यो कि यहाँ छवटा के रहेछ त भन्दाखेरि हेडिङ रहेछ, होइन त। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा छवटा हेडिङ रहेछ, यो हेडिङ लेख्नै पर्छ। त्यही कारणले यो छवटा हेडिङ म्याक्सिमम् क्वेसनमा हेर्नुभयो भने चारवटादेखि पाँचवटा हेडिङ आइरहेको हुन्छ जुन त, तर नर्मल्ली हामीलाई थाहा चाहिँ हुनु पऱ्यो छवटै हेडिङ छ भन्ने कुरा है त। फर्स्टमा रिलेटेड विथ बिजनेस अपरेसन एक्टिभिटिजमा फर्स्टमा cash collection from customer slash debtors भनेको मलाई पहिला पैसा आउनु पऱ्यो कि परेन त। मेरो बिजनेस एक्टिभिटिज भनेको के हो त? सेल्स गर्नलाई होइन, मेरो मेन काम सेल्स गर्ने हो कि नि त, सेल्स गरेर पैसा कमाउँछु भनेर गरेको हो कि नि त, हो। त्यही भएर सेल्स दुई किसिमको हुन्छ, एउटा क्यास सेल्स, अर्को क्रेडिट सेल्स। त्यही कारणले गर्दा यहाँ क्यास र क्रेडिट सेल्स क्लियरै दिएको हुँदैन, त्यही कारणले गर्दा हामी सबै के मान्छौँ त भन्दा क्रेडिट सेल्स हो। त्यही कारणले हामी कलेक्सन फ्रम डेटर्स भन्छौँ। त्यही भएर त cash collection from customer slash debtors, cash collection from customer slash debtors है। मैले सामान बेच्छु, सामान बेचेको पैसा उठाउनु पऱ्यो कि परेन? पऱ्यो। त्यहाँबाट पैसा आउँछ कि आउँदैन? आउँछ। त्यसलाई हामी अपरेटिङ एक्टिभिटिज भन्छौँ। मेरो बिजनेसको मेन काम नै यही हो, त्यही कारणले गर्दाखेरि त्यसलाई हामी अपरेटिङ एक्टिभिटिजमा क्लासिफाई गर्छौँ। सेकेन्डमा अब हेर्नु त, फर्स्टमा हामीले सामान बेचेर पैसा कमाइरहेको छौँ भने सामान किन्न पऱ्यो कि परेन त? पऱ्यो। सामान किन्दा के फ्रीमा आउँछ? आउँदैन नि त। पैसा चाहियो कि चाहिएन त? क्यास आउटफ्लो हुन्छ कि हुँदैन त? हुन्छ। त्यसको लागि सेकेन्ड हेडिङ छ हेर्नु त, क्यास पेड टु सप्लायर्स। मैले कसैलाई बेच्नको लागि मैले कसैसँग किन्न पऱ्यो कि परेन त? पऱ्यो। त्यही कारणले गर्दा बेच्नको लागि मैले किन्न पर्छ, त्यही कारणले के आयो त भन्दा क्यास पेड टु सप्लायर्स आयो। के आयो त? क्यास पेड टु सप्लायर्स आयो। ठिक छ यहाँसम्म सेकेन्डमा। थर्डमा अब हेर्नुहोस् त, किन्ने र बेच्ने मात्रै भएन, त्यहाँ बिचमा इम्प्लोइ चाहियो कि चाहिएन त? काम गर्ने कसले त? इम्प्लोइहरू चाहियो कि चाहिएन? हरेक अर्गनाइजेसनमा चाहियो भनेपछि उनीहरूलाई के स्यालेरी दिनु पऱ्यो कि परेन त? पऱ्यो। त्यही कारणले गर्दा थर्डमा के आयो? Cash paid to employee, cash paid to employee. तर के इम्प्लोइलाई दिनु मात्रै खर्च हुन्छ कि अरू पनि खर्च हुन्छ त अफिस एक्सपेन्स? त्यही कारणले गर्दा cash paid to employee and other expenses भनेर आयो। अदर एक्सपेन्सेस भनेपछि बाँकी रहेको सम्पूर्ण यहीँ आउनु पऱ्यो, cash paid to employee and other expenses. त्यसपछि फोर्थ नम्बरमा इन्ट्रेस्ट पेड। यदि तपाईँले लोन लिएको छ भने ब्याज दिनु पऱ्यो कि परेन? अघि हामीले फाइनेन्सिङमा पढायो कि नि त, फाइनेन्सिङ एक्टिभिटिजमा के के आउँथ्यो? तिनवटा कुरा आउँथ्यो, एउटा आउँथ्यो सेयर क्यापिटल, अर्को आउँथ्यो लोन, त्यसपछि अर्को के आउँथ्यो त भन्दाखेरि त्यो डिभिडेन्ड पेड। भनेपछि लोन लिएपछि ब्याज तिर्नु मेरो खर्च हो कि नि त? हो। त्यही कारणले गर्दा एक्सपेन्सलाई हामी कहाँ देखाउँछौँ भन्दा अपरेटिङ एक्टिभिटिजमा देखाउँछौँ। त्यही भएर tax paid, sorry interest paid भनेपछि ब्याज तिर्नु पऱ्यो भने मेरो खर्च हो, त्यही कारणले यसलाई म अपरेटिङ एक्टिभिटिजमा देखाउँछु इन्ट्रेस्ट पेड भनेर। त्यसपछि फिफ्थ नम्बरमा अन्त मैले बिजनेस गरेँ, बिजनेस गरेपछि के भयो त भन्दा प्रफिट कमाएपछि गभर्मेन्टलाई ट्याक्स तिर्नु पऱ्यो कि परेन त? पऱ्यो। ट्याक्स तिर्नु पनि मेरो के हो? अपरेसनकै पार्ट हो। बिजनेस गर्छु, बिजनेस गरेपछि प्रफिट कमाउँछु, प्रफिट कमाएपछि ट्याक्स तिर्नु पऱ्यो। त्यही कारणले यसलाई हामी अपरेटिङ एक्टिभिटिजमा देखाउँछौँ इन्कम ट्याक्स पेड भनेर। हेर्नु त यहाँ के छ? इन्कम ट्याक्स पेड भनेर। त्यसपछि अब तपाईँले हेर्नुभयो भने तपाईँले यहाँ एउटा इन्फ्लो भइरहेको छ, यहाँ के भइरहेको त भन्दा पैसा आइरहेछ, यहाँ इन्फ्लो भइरहेको पैसा आइरहेछ, यहाँ पनि के भइरहेछ, यहाँदेखि यहाँसम्म आउटफ्लो भइरहेको, ठिक छ। भनेको मतलब यहाँ माथि इन्कम, यहाँ इन्कमको कुरा भइरहेको थियो, यहाँदेखि यहाँसम्म के कुरा भइरहेको, एक्सपेन्सको कुरा भइरहेको भने एउटा थियो नि हामीले हेर्नुहोस् त, cash flow from investing एक्टिभिटिजमा दुईवटा कुरा आउँथ्यो, एउटा आउँथ्यो फिक्स एसेट, अर्को आउँथ्यो इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टमा लगानी गरिसकेपछि मलाई रिटर्न चाहियो कि चाहिएन त? चाहियो। मैले कतै लगानी गरेको छु भने मलाई रिटर्न चाहियो कि चाहिएन? चाहियो। त्यो रिटर्न पनि मेरो इन्कम हो कि नि त? हो। त्यो इन्कमलाई पनि हामी कहाँ देखाउँछौँ त भन्दा अपरेटिङ एक्टिभिटिजमा देखाउँछौँ। त्यही कारण लास्टमा एकदमै रियरली आइरहेको हुन्छ क्वेसनमा होइन, तर पनि यो एउटा हेडिङ छ, सम्झिनु होला, इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिप्ट। यसलाई पनि हामी कहाँ देखाउँछौँ त भन्दा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा देखाउँछौँ। कहाँ देखाउँछौँ त? क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा देखाउँछौँ। ए हेर्नुहोस् है, अपरेटिङ नै मेन पार्ट हो है, अपरेटिङ जान्नुभयो भने क्यास फ्लो स्टेटमेन्ट सक्यो। सेकेन्डमा cash flow from investing activities, यसमा त केही छैन, related with purchase and sales of fix asset and investment. तपाईँले सम्झिनु पऱ्यो फिक्स एसेट र इन्भेस्टमेन्ट। फिक्स एसेटमा के के आउँथ्यो भनेर तपाईँ सम्झिनु पऱ्यो। यहाँ फिक्स एसेटमा नर्मली हाम्रो फिक्स एसेट भन्ने बित्तिकै हाम्रो यहाँ इक्जाम्पलमा के आउँछ त भन्दा फिक्स एसेटमा फर्स्टमा ल्यान्ड एन्ड बिल्डिङ, सेकेन्डमा प्लान्ट एन्ड मेसिनरी, थर्ड नम्बरमा फर्निचर्स एन्ड फिक्चर्स, आइभीमा भेहिकल। ठिक छ यहाँसम्म? फर्निचर एन्ड फिक्चर्स, फिफ्थमा के छ, फोर्थमा भेहिकल्स भनेर छ। ठिक छ यहाँसम्म? अब इन्भेस्टमेन्ट त नर्मल इन्भेस्टमेन्ट नै आइहाल्छ। क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा के छ भन्दा related with share capital, loans and dividend paid, यसलाई चाहिँ हामी फाइनेन्सिङ एक्टिभिटिजमा देखाउँछौँ। ठिक छ यहाँसम्म? सायद यहाँसम्म बुझ्नुभयो होला। ल आउनुहोस्, अब चाहिँ हुन्छ नि त यो थियो सब ब्याकग्राउन्ड तपाईँलाई बुझाउनु थियो के हो त क्यास इन्फ्लो आउटफ्लो चेन्ज भने के थियो, हुन्छ नि त अपरेटिङ एक्टिभिटिज भने के थियो, इन्भेस्टिङ भने के थियो, फाइनेन्सिङ भने के थियो भनेर हामीले बेसिक टर्मिनोलोजीहरू पढ्यौँ। अब तपाईँलाई मेन चाहिने भनेको के हो त फर्मेट। त्यही कारण त यो तपाईँले यो फर्मेटलाई तपाईँले हुन्छ नि त एकचोटि अब मैले यहाँ भिडियो बनाउँदै गर्दा यो भिडियो सँगसँगै तपाईँले बनाएर हेर्नुभयो, प्र्याक्टिस गर्नुभयो भने तपाईँको यो च्याप्टर मुठीमा रहन्छ है त। ल आउनुहोस्, फर्स्टमा नेम अफ कम्पनी लेख्छौँ, कुन कम्पनीको क्यास फ्लो स्टेटमेन्ट बनाउँदैछौँ। सेकेन्डमा क्यास फ्लो स्टेटमेन्ट, यसमा दुईवटा मेथड हुन्छ, एउटा डाइरेक्ट मेथड, एउटा indirect method. Multiple time direct method सोध्छन्, त्यही कारणले फर्स्टमा हामी डाइरेक्ट मेथड मात्रै पढ्दैछौँ, पछि बिस्तारै हामी इन्डाइरेक्ट मेथडको पनि भिडियो लिएर आउँछौँ है त। अहिले फर्स्टमा हेर्नुभयो भने cash flow from operating activities, फर्स्टमा क्यास कलेक्सन फ्रम कस्टमर्स यहाँ लेखाएको थियौँ हामीले फर्स्टमै, हेर्छ। अब त्यो भित्र के आउँछ त? ए हेर्नु त, पहिला सुरु फर्स्टमा है, अब सम्झिने तरिका यहाँ के हो त है, तपाईँलाई यहाँ शब्दहरू सम्झिनुपर्छ अलिअलि कुरा है त। जस्तै तपाईँले हेर्नुभयो भने फर्स्टमा यहाँ के आयो त भन्दा ए क्यास कलेक्सन फ्रम डेटर्स, डेटर्सलाई हामी के गर्ने हो त भन्दा सेल्स गर्ने हो। त्यही कारणले फर्स्टमा के आएछ आयो सेल्स। सेल्स कहाँ आउँछ त भन्दा मलाई क्वेसनको प्याटर्न, क्वेसन हेऱ्यो भने कस्तो खालको क्वेसन आउँछ त, यहाँ चाहिँ क्वेसन यहाँ चाहिँ भनेपछि क्वेसन यो टाइपमा यो प्याटर्नमा दिइरहेको हुन्छ। अब यो प्याटर्नमा क्वेसन दिँदै गर्दाखेरि तपाईँले हेर्नुहोस् त, मैले पढेँ है, the 2 years balance sheet and other information of company are as follows. Liabilities दिएको छ अनि एसेट दिएको छ, लायबिलिटिज छ एसेट छ भनेको मतलब ब्यालेन्स सिट हो कि नि त। मलाई के दिएको छ ब्यालेन्स सिट, यहाँ हेर्नु भने यहाँ ब्यालेन्स सिट लेखेकै छ है। यहाँ के दिएको छ भन्दा ब्यालेन्स सिट दिएको छ, के दिएको छ भन्दा ब्यालेन्स सिट दिएको छ। भनेपछि ब्यालेन्स सिटमा त के मात्रै आउँछ, एसेट र लायबिलिटी मात्रै आउँछ, इन्कम एक्सपेन्स आउँछ र आउँदैन नि। भनेपछि इन्कम एक्सपेन्सको इन्फर्मेसन कहाँ दिनु पऱ्यो, एडिसनल इन्फर्मेसन है, यहाँ एडिसनल इन्फर्मेसनमा। त्यही कारणले फर्स्टमा हेर्नु भने सेल्स भेट्नुभयो कि भयो नि त, भेट्नुभयो। सेल्समा भेट्नुभयो भने के भेट्नुभयो भन्दा सेल्स, यहाँ त सेल्स कति छ 4,65,000 भनेर भेट्नुभयो कि भयो नि त, भेट्नुभयो। भनेपछि यो सेल्सलाई यहाँ टपक्क टिपेर अब पछि हामी यो फर्मेटमा हुन्छ नि त, फर्मेटमा चाहिँ sales given in additional information, यहाँ त तपाईँलाई सजिलो होस् भनेर कहाँ हुन्छ पनि लेखिदिएको छु मैले नि त, sales given in additional information. Sales गर्दाखेरि पैसा आउनु पऱ्यो कि परेन? पर्ने। अब सेल्स हेर्नु त, यो सेल्स मैले तपाईँलाई अघि भर्खर भने, अघि भर्खर मैले भने के भन्दा सेल्स दुई किसिमको हुन्छ, एउटा हुन्छ क्यास सेल्स, अर्को हुन्छ क्रेडिट सेल्स। अब तपाईँले हेर्नुभयो भने क्यास फ्लो स्टेटमेन्टमा त क्यासको मात्रै कुरा आउनु पऱ्यो कि परेन त, पऱ्यो। डेटर्स भनेको उधारोमा बेचेको मान्छे हो, त्यही कारणले गर्दाखेरि मलाई त सिर्फ कति पैसा आएको मात्रै मतलब छ। त्यही कारणले गर्दा हामी सेल्समा के गर्नु पऱ्यो त भन्दा डेटर्स बढेको घटेको है, डेटर्समा चेन्जलाई के गर्नु पऱ्यो त भन्दा कन्सिडर गर्नु पऱ्यो। के गर्नु पऱ्यो त भन्दा डेटर्समा चेन्जलाई के गर्नु पऱ्यो त भन्दा कन्सिडर गर्नु पऱ्यो। त्यही चेन्जलाई कन्सिडर गरिसकेपछि मात्रै मेरो के आउँछ त भन्दा एक्चुअलमा सेल्स गरेर कति पैसा उठ्यो भनेर आउँछ। त्यही कारणले गर्दा हामी इन्क्रिज वा डिक्रिज हेर्छौँ, इन्क्रिज वा decrease in debtors, trade receivables and account receivable भनेर हेर्छौँ। अब सिधै क्वेसनमा म्याक्सिमम् क्वेसनमा तपाईँले डेटर्स नै भनेर भेट्नुहुन्छ, म्याक्सिमम् क्वेसनमा तपाईँले डेटर्स नै भेटेर भेट्नुहुन्छ, तर कुनै कुनै क्वेसनमा तपाईँलाई झुक्काउन डेटर्सको अर्को नाम ट्रेड रिसिभेबल वा एकाउन्ट रिसिभेबल भनेर नाम आइदिन सक्छ, वा बुक डेप्ट भन्ने पनि हुन्छ नि। यहाँ चाहिँ छुट्याएर छ एउटा, कहिले अर्को नाम के हुनसक्छ अरे भन्दा बुक डेप्ट भन्ने पनि हुन्छ है। त्यही भएर बुक डेप्टवाला पनि तपाईँले यो नाम सम्झिनु पऱ्यो कि यो डेटर्स नै हो। भनेपछि डेटर्सलाई नै मैले सेल्स गर्ने हो, त्यही कारणले गर्दाखेरि क्यास कलेक्सन फ्रम डेटर्स निकाल्दै गर्दाखेरि पहिला सेल्स हुनु पऱ्यो, अनि सेल्समा हामी चेन्ज हेर्छौँ, डेटर्समा चेन्ज भएको प्लस झन् इन्क्रिज भएको छ कि डिक्रिज, त्यसलाई हामी इन्क्रिज र डिक्रिजको अवस्थामा हेर्छौँ। इन्क्रिज भयो भने माइनस गरिदिन्छौँ, डिक्रिज भयो भने के गर्छौँ भन्दा प्लस गर्छौँ। अहिले किन गर्छौँ एकछिनमा भन्छौँ। त्यसपछि अर्को यस्तै शब्द आउँछ डेटर्सलाई हामी अर्को बिल्स पनि के गर्छौँ भन्दा ड्र गर्छौँ, त्यही कारणले यहाँ बिल्स रिसिभेबल भन्ने शब्द पनि आउँछ है। क्वेसनमा बिल्स रिसिभेबल भनेर शब्द आउँछ भने त्यसलाई पनि तपाईँले यही होइन त ए नम्बरमा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजभित्रकै ए नम्बरमा क्यास कलेक्सन फ्रम डेटर्समा देखाउनु पऱ्यो, किनकि डेटर्सलाई नै हामीले बिल के गर्ने हो त ड्र गर्ने हो। त्यही कारणले गर्दा हामीलाई एक्चुअल पैसा कति उठ्यो भनेर भन्नको लागि बिल्स रिसिभेबलको चेन्जलाई पनि के गर्नुपर्छ त भन्दा कन्सिडर गर्नुपर्छ। भनेपछि यति तिनवटालाई कन्सिडर गरिसकेपछि तपाईँको ठ्याक्कै के आउँछ त भन्दा cash collection from debtors आउँछ, क्यास कलेक्सन फ्रम डेटर्स आउँछ। ठिक छ। सेकेन्ड, ल यहाँबाट सेल्सबाट पैसा उठ्यो, यहाँबाट के भयो त सेल्सबाट कति पैसा उठ्यो भन्ने कुरा हामी देखायौँ। अब सेकेन्डमा के छ भन्दा क्यास पेड टु सप्लायर्स।
सप्लायरसँग। सामान बेच्नको लागि सामान किन्न पर्यो कि परेन त? पर्यो। सामान बेच्नको लागि सामान किन्न पर्यो कि परेन? पर्यो। त्यही कारणले कोसँग किन्छौँ त भन्दा सप्लायरसँग किन्छौँ। कोसँग किन्छौँ भन्दा सप्लायरसँग किन्छौँ, सप्लायर्स वा क्रेडिटर्स है, क्यास पेड टु सप्लायर्स वा क्रेडिटर्स। त्यही कारणले गर्दाखेरि यसमा हामीलाई क्वेसनमा के दिन्छ भन्दा कस्ट अफ गुड सोल्ड दिन्छ। के दिन्छ त? कस्ट अफ गुड सोल्ड दिन्छ। यो पनि गिभन इन एडिसनल इन्फर्मेसन कहाँ हुन्छ है? एडिसनल इन्फर्मेसनमै हुन्छ। यहाँ टपक्क टिपेर हाल्ने है। हेर्नुहोस् है, सेकेन्ड है, यहाँ भेट्नुभयो कस्ट अफ गुड सोल्ड। हेर्नुहोस् है, कस्ट अफ गुड सोल्ड 2,10,000, 2,10,000 भेट्नुभयो। ठिक छ। यो टपक्क टिपेर हामी के गर्छौँ भन्दा यहाँ हालिदिन्छौँ। यहाँ चाहिँ cost of good sold given in additional information. यो कस्ट भनेको खर्च हो कि नि त है, सेल्स इन्कम चाहिँ त्यही भएर पोजिटिभ भयो। यो नि त कस्ट अफ गुड सोल्ड भनेको मेरो खर्च हो, त्यही कारणले गर्दाखेरि नेगेटिभमा लेखेँ। अब यो कस्ट अफ गुड सोल्डमा त हेर्नुहोस् त, मैले त कस्ट अफ गुड सोल्ड चाहिए होइन नि त, मलाई त चाहियो पेड टु सप्लायर्स, कति तिरेँ मैले क्रेडिटर्सलाई भनेर चाहियो। त्यही कारणले क्रेडिटर्समा पनि चेन्ज भएको होला नि त, उधारो बढेको हुनसक्छ, उधारो घटेको हुनसक्छ। त्यही कारणले गर्दाखेरि हामी के गर्छौँ त भन्दा क्रेडिटर्सको ब्यालेन्सलाई चेन्जलाई इन्क्रिज वा डिक्रिजको फर्ममा के गर्छौँ भन्दा हेर्छौँ, increase slash decrease in creditors वा ट्रेड पेबल्स वा एकाउन्ट पेबल। अघि डेटर्सको जस्तै यहाँ ट्रेड क्रेडिटर्सको पनि नाम छुट्टै छुट्टै फरक फरक छ है। ट्रेड क्रेडिटर्स पनि भनिन्छ, ट्रेड पेबल पनि भनिन्छ वा एकाउन्ट पेबल पनि भनिन्छ। त्यस्तै अर्को पनि के छ भन्दा यहाँ increase and decrease in bills payable, त्यहाँ अघि माथि बिल्स रिसिभेबल भने जस्तै यहाँ बिल्स पेबल छ, सेम पोइन्ट हो होइन त। सेल्स गरेँ, सेल्स पछि के छ त यहाँ के आएको थियो भन्दा सेल्समा डेटर्स आउँछ, यहाँ कस्ट अफ गुड्स सोल्डमा के आउँछ? क्रेडिटर्स आउँछ। के आउँछ त भन्दा क्रेडिटर्स आउँछ। तर यहाँ क्रेडिटर्स मात्रै आउँदैन, म्याक्सिमम झुक्किन्छन्। सेकेन्ड पोइन्टमा दुईवटा पोइन्ट आउँछ, क्रेडिटर्स मात्रै आउँदैन, अर्को के आउँछ भन्दा इन्भेन्ट्री पनि आउँछ। किनकि तपाईँलाई थाहा नै छ होला सिओजिएसको फर्मुला के हो। सिओजिएस भनेको opening stock plus purchase plus direct expenses minus closing stock। भनेपछि यहाँ ओपनिङ स्टक र क्लोजिङ स्टकको चेन्ज आयो कि आएन त? आयो। भनेपछि त्यही भएर हामीले यहाँ चेन्ज अफ सिओजिएसमा हेर्नुहोस् त इन्भेन्ट्रीको पनि इम्प्याक्ट हुन्छ, त्यही कारणले इन्भेन्ट्रीको पनि हामी इन्क्रिज र डिक्रिज हेर्छौँ। जब कि जुन क्रेडिटर्स हेर्थ्यौँ, क्रेडिटर्स भनेको जोसँग हामीले सामान किन्छौँ, कोसँग किन्ने हो? ए पर्चेस गर्ने हो नि होइन, क्रेडिटर्ससँग। त्यही कारण पर्चेस कोसँग गर्ने हो? क्रेडिटर्स। त्यही कारणले सिओजिएसमा दुईवटा इम्प्याक्ट आयो है, सिओजिएसमा दुईवटा इम्प्याक्ट आयो होइन त। सिओजिएस भनेको के रहेछ भन्दा opening stock plus purchase plus direct expenses minus closing stock हो। त्यही कारणले गर्दाखेरि यहाँ सिओजिएसको इम्प्याक्ट लेख्दै गर्दा सेकेन्डमा दुईवटा कुरा आउनु पऱ्यो, एउटा चेन्ज इन इन्भेन्ट्री हेर्नु पऱ्यो, अर्को चेन्ज इन क्रेडिटर्स। क्रेडिटर्स जस्तै अर्को नाम के छ भन्दा क्रेडिटर्सलाई हामी बिल, क्रेडिटर्सले बिल्स एक्सेप्ट गर्छ, के त भन्दा बिल्स पेबल भनेर। के छ? बिल्स पेबल भनेर। त्यही कारणले यहाँ तिनवटा शब्द ख्याल गर्नु पऱ्यो, एउटा क्रेडिटर्सवाला शब्द, एउटा बिल्स पेबलवाला शब्द, अर्को के छ भन्दा इन्भेन्ट्री। म्याक्सिमम क्वेसनमा सिर्फ क्रेडिटर्स र तपाईँले इन्भेन्ट्री मात्र भेट्नुहुन्छ। म्याक्सिमम क्वेसनमा तपाईँले के भेट्नुहुन्छ त भन्दा क्रेडिटर्स र इन्भेन्ट्री मात्र भेट्नुहुन्छ, तर कुनै कुनै क्वेसनमा एक्सेप्सन क्वेसनमा तपाईँले बिल्स पेबल भन्ने शब्द पनि भेट्नुहुन्छ। ठिक छ यहाँसम्म? ल फर्स्टमा अब के यहाँ चाहिँ मैले दुईवटा पोइन्ट भने, फर्स्ट र सेकेन्ड पोइन्ट। अब तपाईँले यहाँ प्लस र माइनसको वाला सिम्पल फेजमा है, अब तपाईँलाई यहाँ लजिक मैले पुरा भन्न गइनँ, तपाईँलाई सिम्पली सजिलो तरिकाले बुझ्नको लागि है, बुझ्नको लागि यहाँ हेर्नु पऱ्यो कि तपाईँले यहाँ प्लस गर्ने कि माइनस गर्ने। जस्तै यहाँ इन्क्रिज डिक्रिज फर्म हेरेँ, increase in debtors, increase in creditors लेखिरहेको छु। भनेपछि तपाईँलाई सिम्पली बुझ्नको लागि तपाईँको एन्सर मिल्नको लागि चाहिँ म भन्दैछु कसरी त भन्दा, जस्तै increase in asset, increase in asset भनेर हेरौँ। एसेट बढ्नु भनेको तपाईँले एसेट किनेर बढ्छ कि बढ्दैन? इन्क्रिज इन एसेट सिम्पली हेर्नुहोस् है, एसेट सोच्नु, एसेट बढिरहेछ, एसेट बढ्दाखेरि के हो त भन्दा एसेट किन्नु पऱ्यो, किन्दाखेरि पैसा आउँछ कि जान्छ? जान्छ। भनेपछि इन्क्रिज इन एसेट हुँदाखेरि के हुन्छ त भन्दा क्यास आउटफ्लो हुन्छ। के हुन्छ त? क्यास आउटफ्लो हुन्छ। त्यही कारणले गर्दाखेरि हामीलाई के दिन्छ भन्दा नेगेटिभ माइनस गरिदिन्छ। ठिक छ यहाँसम्म? डिक्रिज इन ठ्याक्कै यही लजिक चाहिँ होइन है, ठ्याक्कै अलिअलि पछि फरक पनि पर्छ त्यहाँ चाहिँ, त्यहाँ लेजरको ब्यालेन्समा निकाल्नको लागि हो, तर तपाईँले यहाँ सिम्पली बुझ्नको लागि है। इन्क्रिज इन एसेटमा cash outflow, decrease in asset भयो भने एसेट घट्नु, एसेट घट्नु भनेको एसेट बेच्नु, भनेपछि क्यास के भयो? इन्फ्लो भयो, क्यास इन्फ्लो भयो। त्यही कारणले गर्दा तपाईँ सम्झिनुहोस् यहाँ पैसा पोजिटिभमा आउँछ। डिक्रिज इन एसेट भयो भने के आउँछ त? पैसा आउँछ भनेर सम्झिनु होला। नेक्स्टमा अर्को यस्तै अब ल्याबिलिटिजमा इन्क्रिज इन ल्याबिलिटी, ल्याबिलिटी भनेको लोन सम्झिनुहोस्। इन्क्रिज इन लोन बढ्यो, लोन बढ्नु भनेको लोन लिएको हो कि नि त। ल्याबिलिटिज भनेको लोन सम्झिनुहोस्, लोन भनेको के हो त? लोन बढ्यो भनेको मतलब के हो? पैसा लिएको, पैसा आयो कि आएन त? लोन लिँदाखेरि पैसा आउँछ, भनेपछि क्यास के भयो त? इन्फ्लो भयो। त्यही कारणले गर्दा के भयो त भन्दा plus decrease in liabilities, decrease in liability भनेको लोन घट्यो, लोन घट्यो भने लोन तिर्न पऱ्यो कि परेन त? लोन घट्नलाई लोन तिर्न पर्छ। त्यही कारणले गर्दा के भयो त? क्यास आउटफ्लो भयो। के भयो त? क्यास आउटफ्लो भयो। त्यही कारणले गर्दा यहाँ के भयो त? माइनस आयो। ठिक छ यहाँसम्म सिम्पल तरिकाले।
अब तपाईँलाई यसो बुझ्नको लागि है, यति बुझ्नुभयो भने तपाईँको एन्सर मिलिहाल्छ। त्यही कारण त सिम्पली हो भने त इन्क्रिज इन एसेट, एसेट बढ्दै गर्दाखेरि त तपाईँको क्यास आउट भयो। एसेट बढ्नु भनेको एसेट किन्नु हो, किन्दाखेरि पैसा जान्छ, त्यही कारणले माइनस गर्नु होला। Decrease in asset, decrease in asset घट्यो भने एसेट बेचेर घट्यो सम्झिनुहोस्, बेच्दाखेरि के हो त पैसा आउनु पऱ्यो कि पऱ्यो नि त, पऱ्यो, त्यही भएर क्यास इन्फ्लो, त्यही भएर पोजिटिभ। त्यसपछि decrease in liability, sorry increase in liability, liability बढ्यो, लायबिलिटी बढ्नु भनेको लोन लिनु हो, लोनले भने पैसा आयो कि आएन त आयो, त्यही भएर क्यास इन्फ्लो भयो positive. Decrease in liability, loan घट्यो, लोन तिरे, लोन तिरेपछि पैसा घट्यो, क्यास आउटफ्लो भयो पोजिटिभ। अब यस अझै समरी, अझै सिम्पल हेर्नु भने एउटा छ यो एसेट, एउटा छ लायबिलिटिज। लायबिलिटिजलाई हेर्नुहोस् न, लायबिलिटिज भनेको लाइन सम्झिनुहोस्, लाइन भनेपछि चाहिँ के भयो त भन्दाखेरि लायबिलिटिज बढ्यो भने क्यास फ्लो पनि बढ्छ, लायबिलिटिज घट्यो भने क्यास फ्लो पनि घट्छ। लाइन यो सिधा लाइनमा जान्छ, एसेट ठ्याक्कै एसेट लायबिलिटीको उल्टो, त्यही कारणले गर्दाखेरि त यो बढ्यो भने क्यास फ्लो घटिदिन्छ, घट्यो भने के हुन्छ त बढिदिन्छ। यति सम्झिनु भयो भने भइहाल्यो। ठिक छ, यहाँसम्म ल त्यही गरेको छु यहाँ हेर्नुहोस्। अब इन्क्रिज इन डेटर्स गऱ्यो भने डेटर्स भने नेगेटिभ देखाएको छु, इन डेटर्स भनेको एसेट हो, एसेट बढ्यो भने नेगेटिभ, डिक्रिज भयो भने के आयो त पोजिटिभ। सेम यही फेजमा लेखेर देखाएको छु। ठिक छ यहाँसम्म। ल फर्स्टमा तपाईँले सिम्पली हेर्नुभयो भने फर्स्ट दुइटा पर्चेस र सेल्सको मात्रै कुरा आयो, सेकेन्डमा पर्चेस र सेल्सको कुरा आयो। सेल्स गर्दा पैसा आउँछ, त्यही भएर फर्स्टमा पोजिटिभ छ, सेकेन्डमा बेच्दा किन्दाखेरि पैसा जान्छ, त्यही कारणले नेगेटिभमा छ है। सेकेन्डमा यो के आउँछ भन्दा जहिले पनि नेगेटिभमा आउँछ है, यहाँ मैले लेख्न बिर्सेँ, नेगेटिभमा आउँछ। थर्डमा हेर्नुभयो भने अब cash paid to employee and other expenses, अब cash paid to employee and other expenses. अब हेर्नुहोस् त, सामान किन्ने र बेच्ने मात्रै पैसा आउने जाने हुन्छ त हुँदैन। अर्गनाइजेसनमा के गर्नु पऱ्यो त भन्दाखेरि इम्प्लोइहरूलाई पनि त पैसा दिनु पऱ्यो कि परेन, स्यालेरी खुवाउनु पऱ्यो कि परेन, वेजेस तिर्नु पऱ्यो कि परेन, पऱ्यो। प्लस एडमिन अफिस एडमिन एक्सपेन्सलाई कभर गर्नु पऱ्यो, एडमिन सँगसँगै सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सलाई के गर्नु पऱ्यो, कभर गर्नु पऱ्यो। त्यही कारणले गर्दाखेरि यहाँ के आउँछ त भन्दा यहाँ हेर्नु त अपरेटिङ एक्सपेन्सेस है, अपरेटिङ एक्सपेन्स हामी यहाँ क्यास फ्लो पढिरहेको छौँ, के पढिरहेको छौँ, क्यास फ्लो स्टेटमेन्ट, पैसा आउने र पैसा जाने भन्ने कुरा पढिरहेको छौँ। यहाँ के त्यही भएर हेर्नुहोस् त, यहाँ थर्डमा एक्सक्लुडिङ डिप्रिसिएसन, डिप्रिसिएसन भनेको मेरो के हो त भन्दा नन क्यास एक्सपेन्स हो। के हो डिप्रिसिएसन भनेको मेरो non cash expense, non cash expense. यो डिप्रिसिएसनको पैसा भनेर मैले कसैलाई तिर्नु पर्दैन, किनकि पहिले मैले एसेट किनेर लिएर आएको हुन्छु, एसेटमा घटेको भ्यालुलाई हामी डिप्रेसन भन्छौँ। त्यही कारणले गर्दा यो पैसा डिप्रेसनको पैसा भनेर कसैलाई पेमेन्ट गर्ने होइन। त्यही कारणले यहाँ cash paid to employee and other एक्सपेन्सभित्रमा के आउँदैन त भन्दा अपरेटिङ एक्सपेन्समा लेख्दै गर्दाखेरि यदि त्यहाँ डिप्रेसन जोडेर आएको छ भने त्यसलाई हामी जहिले पनि हटाइदिन्छौँ, किनकि यसमा क्यासको मुभमेन्ट नै हुँदैन, यो नन क्यास एक्सपेन्स हो। त्यसपछि अर्को छ इन्ट्रेस्ट। इन्ट्रेस्ट त मेरो खर्च हो है फेरि, तर इन्ट्रेस्ट खर्च भयो भने यसको लागि छुट्टै हेर्छ होइन त, फोर्थ नम्बरमा हेर्छ। त्यही कारणले गर्दाखेरि यो फोर्थ नम्बरमा देखाउने, यो थर्ड नम्बरमा देखाउने होइन। त्यही कारणले गर्दा यदि यो भित्र अपरेटिङ एक्सपेन्स भित्रै छ भने यसलाई हामी माइनस गरिदिन्छौँ, के गर्छ भन्दा माइनस गरेर देखाइदिन्छौँ। ठिक छ, एक्सक्लुडिङ भनेको माइनस गर्नु भने है, छ रहेछ भने, छैन भने त केही गर्नै परेन, ठिक छ भनेर अगाडि भन्ने। यो पनि खर्च हो। अब हेर्नु त यसरी यहाँ दिएको हुन्छ थर्डमै तबक्क हेर्नु त, फर्स्टमै यो फर्स्टमा थियो, यो फर्स्टमै छ, कस्ट अफ गुड्स सेकेन्डको सेकेन्डमै छ। त्यसपछि थर्डमा हेर्नुभयो भने हेर्नु त अपरेटिङ थर्डमा छ, अपरेटिङकै थर्डमा छ, अपरेटिङ एक्सपेन्स 1,45,000। ल टपक्क टिपेर हाल्यो। अहिले अन्त यो पछि क्वेसन पनि गर्छौँ, त्यसपछि तपाईँले हेर्नुहुन्छ ए केही पनि थिएन रहेछ, ठ्याक्कै फर्मेटको भरमा त सबै एन्सर बनिहाल्दो रहेछ, एकैछिनमा केही छैन, सजिलो च्याप्टर रहेछ, अरू 8 देखि 10 मिनट बनिहाल्छ भन्ने हुन्छ है तपाईँलाई। भनेपछि यहाँ तपाईँले लेखाएको छु है अपरेटिङ एक्सपेन्समा administrative and selling and distribution expense आउँछ भनेर, जुन तपाईँले हामीले कस्ट सिट अन्त कस्ट सिट पढ्नु भएको छ, त्यही भएर कस्ट सिटमा पनि पढ्नु भएको छ एडमिनिस्ट्रेटिभ एक्सपेन्स के हो, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स के हो, त्यही वाला पार्ट है त। त्यसपछि नेक्स्टमा हेर्नुहोस् त, अब एक्सपेन्स हेर्नुभयो भने के जति खर्च भयो सबै तिर्नै पर्छ भन्ने छ र? छैन नि। जति खर्च भयो सबै तिर्नै पर्छ भन्ने छ र? छैन, नतिरेको नि त सक्छ। नतिरेको छैन भने के आयो त? आउटस्ट्यान्डिङ आयो कि आएन त? आयो। भनेपछि आउटस्ट्यान्डिङ एक्सपेन्स भनेको मेरो ल्याबिलिटी हो, यो मेरो ब्यालेन्स सिटको ल्याबिलिटीमा देखिन्छ कि देखिँदैन? देखिन्छ। त्यही कारणले आउटस्ट्यान्डिङ एक्सपेन्स आएको छ भने त्यसलाई पनि हामीले एडजस्ट गर्नु पऱ्यो, किनकि हामीलाई यहाँ खर्चको मतलब छैन कि खर्च कति तिरेँ, जति तिरेको छु त्यसलाई मात्रै यहाँ देखाउने। जस्तै इक्जाम्पलमा एउटा कम्पनीको स्यालेरी थियो मानौँ 1 लाख रुपियाँ, अब 1 लाख रुपियाँ स्यालेरी हो एउटा इम्प्लोइलाई मैले एक महिनाभरि काममा लगाएँ, ठिक छ, तर मैले पैसा दिएकै छैन भने मेरो के क्यास आउटफ्लो भयो त? भएन नि। तर एक्सपेन्स त आयो कि स्यालेरी एक्सपेन्स भयो कि भने एक महिनाभरि काम लगाइसकेपछि मैले पैसा नदिनु, पैसा दिनु खर्च बुक गर्नु पऱ्यो कि परेन? पऱ्यो। त्यही कारणले गर्दाखेरि मेरो एक्सपेन्स भनेर मेरो पिएलमा प्रफिट एन्ड लस एकाउन्टमा एक्सपेन्स भनेर बुक गर्छु, तर म यसलाई पेमेन्ट गरेको छैन भने salary account debit to outstanding salary भनेर लेख्छु। भनेपछि क्यास आउटफ्लो भएको छैन, यसले गर्दा के आयो त? आउटस्ट्यान्डिङ एक्सपेन्स आयो कि आएन त? हो। त्यही कारणले गर्दा यसलाई हामी एडजस्ट गर्नुपर्छ। त्यही भएर एक्सपेन्समा के हुन्छ त भन्दा दुईवटा शब्द भेट्छौँ हामी ब्यालेन्स सिटमा, एउटा भेट्छौँ आउटस्ट्यान्डिङ एक्सपेन्स, अर्को भेट्छौँ प्रिपेड एक्सपेन्स। कहिलेकाहीँ हामी पैसा अहिले दिँदैनौँ पछि दिन्छौँ भने नि आउटस्ट्यान्डिङ एक्सपेन्स होइन, पहिले लिइहाल पछि पछि हिसाब पछि मिलाउँला भनेर पहिले अगाडि नै पेमेन्ट गर्छौँ भने त्यसलाई हामी प्रिपेड एक्सपेन्स भन्छौँ। त्यही कारणले यहाँ दुईवटा कुरालाई के गर्छौँ एडजस्ट गर्छौँ है। एउटा छ प्रिपेड एक्सपेन्स, एक्सपेन्समा हेर्नु चाहिँ एक्सपेन्स एउटा छ प्रिपेड एक्सपेन्स, अर्को छ आउटस्ट्यान्डिङ एक्सपेन्स। अब आउटस्ट्यान्डिङ एक्सपेन्सलाई अरू अरू नाम पनि भनिन्छ, जस्तै हेर्दा एक्सपेन्स ड्यू भनिँदो रहेछ, के भन्छ एक्सपेन्स ड्यू भन्दो रहेछ, एक्सपेन्स पेएबल भनेर भनिँदो रहेछ। भनेपछि तिनवटा हेडिङ सक्यो।
तीनवटा हेडिङ है, यसमा मैले टाइम लगाइरहेको छु, बिस्तारै भन्दैछु। अन्त यो तिनवटा नै मेन, त्यस्तो सकिसक्यो। अब त सक्यो सम्झिनुहुन्छ क्यास फ्लो स्टेटमेन्टको तिनटै पार्ट एबिसी। लजिक पनि बुझ्न कोसिस गर्नु है, म लजिक पनि थोरै भन्दैछु। अन्त क्यास कलेक्सन फ्रम कस्टमर्स, कस्टमरबाट क्यास कलेक्सन गर्ने भन्दैछ। कस्टमर भन्ने कस्टमरलाई मैले बेच्ने हो सामान, त्यही कारण यहाँ सेल्स आउँछ। कस्टमरलाई मैले सामान बेच्ने, त्यही भएर यहाँ सेल्स आउँछ। सेल्स कहाँ आउँछ? एडिसनल इन्फर्मेसनमा। अब ठिक छ, कस्टमर्स, कस्टमरलाई बेच्ने, कस्टमरलाई यो त कस्टमर त हाम्रो बोलीचालीको भाषा हो। एकाउन्टमा हामी के भन्छौँ? एकाउन्टमा के भन्छौँ भन्दाखेरि त मल्टिपल नाम भन्दो रहेछौँ। डेटर्स भन्दो रहेछौँ, डेट रिसिभेबल भन्दो रहेछौँ, एकाउन्ट रिसिभेबल भन्दो रहेछौँ वा बुक डेट भन्दो रहेछौँ। जे भने पनि के हो त? डेटर्स हो, कस्टमर्स हो। ठिक छ, भनेपछि यहाँ त मलाई के हो त, उनीहरू डेटर्सलाई कतिको सामान बेचे चाहियो हो र? होइन नि त, मलाई त कति पैसा उठाएँ भनेर चाहियो। त्यही कारणले गर्दा माथि सेल्स छ, टोटल सेल्समा हामी के छ भन्दा डेटर्स बढ्यो कि घट्यो हेर्नु पऱ्यो। त्यही भएर बढेर घटेको कारणले यहाँ इन्क्रिज वा डिक्रिज हेर्छौँ। त्यही भएर डेटर्समा भएको चेन्जलाई हामी के गर्छौँ, यहाँ एडजस्ट गर्छौँ। डेटर्सलाई हामी अर्को एउटा बिल ड्र पनि गर्न सक्छौँ, त्यही कारण त्यहाँ बिल्स रिसिभेबल भन्ने शब्द आउँछ। के आउँछ? Bills receivable. यदि क्वेसनमा बिल्स रिसिभेबल भन्ने क्वेसन भनेको ब्यालेन्स सिटमा बिल्स रिसिभेबल छ भने त्यसलाई पनि हामी एडजस्ट गर्छौँ चेन्जलाई, बढ्दो वा घट्दो, इन्क्रिज वा डिक्रिज। ठिक छ यहाँसम्म? भनेपछि फर्स्टमा क्यास कलेक्सन फ्रम कस्टमर्स भन्दै गर्दाखेरि कस्टमर्समा तिनवटा कुरा आयो, तिनवटा शब्द सम्झनु पऱ्यो, एउटा सेल्स, एउटा डेटर्स, एउटा bills receivables. Sales, debtors, bills receivable. Sales additional इन्फर्मेसनमा हुन्छ, सेल्स एडिसनल इन्फर्मेसनमा हुन्छ। ल हेर्नु त, सेकेन्डमा थियो cash paid to supplier slash creditors, cash paid to supplier slash creditors. यसमा के छ भन्दाखेरि सिम्पली सामान किन्न पऱ्यो, सामान किन्दाखेरि मलाई फर्स्टमा सिओजिएस दिन्छ। के दिन्छ भन्दा सामान पर्चेस मात्रै छैन, सिओजिएस दिन्छ, कस्ट अफ गुड्स सोल्ड। हेर्नुहोस् यहाँ के छ, सिओजिएस। सिओजिएसमा के आयो त भन्दा सिओजिएस भनेको opening stock plus purchase plus direct expenses minus के छ भन्दा क्लोजिङ स्टक रहेछ। के रहेछ भन्दा opening stock plus purchase plus direct expenses minus closing stock रहेछ। त्यही कारणले भन्दा यहाँ सिओजिएस मेरो एडिसनल इन्फर्मेसनमा दिन्छ। भनेपछि सिओजिएस भनेपछि यहाँ ओपनिङ र क्लोजिङ स्टक आउँदैछ, त्यही कारणले यहाँ इन्भेन्ट्रीको चेन्ज हेर्नु पऱ्यो, स्टकको वा इन्भेन्ट्रीको चेन्ज हेर्नु पऱ्यो। प्लस अर्को भनेको पर्चेस कोसँग किन्ने हो भन्दा क्रेडिटर्ससँग, वा क्रेडिटर्सलाई हामी बिल्स एक्सेप्ट पनि गर्न सक्छौँ। क्रेडिटर्ससँग किन्दै गर्दा हामी पछि बिल्स के गर्छ भन्दा एक्सेप्ट बनाउन आउँछौँ, त्यही कारणले त्यहाँ बिल्स पेएबल भन्ने शब्द पनि आउँछ। भनेपछि यहाँ तिनवटा कुरा, COGS, creditors, bills payables, inventory, चारवटा कुरा। भनेपछि फर्स्टमा COGS, creditors, bills payable, inventory है। यहाँ मध्येमा कहिलेकाहीँ बिल्स पेएबल नआउन पनि सक्छ, तर म्याक्सिमम् क्वेसनमा अरू अरू चाहिँ सधैँ आउँछ है त, सधैँ नै आउँछ सेकेन्डवटा पार्ट। थर्ड नम्बरमा क्यास पेड टु इम्प्लोइ। इम्प्लोइमा नर्मल्ली हेर्नु त खर्च, यहाँ के आउनु पऱ्यो? खर्च। खर्चमा नर्मल्ली हाम्रो क्वेसनमा अपरेटिङ एक्सपेन्स भनेर आउँछ। के आउँछ? अपरेटिङ एक्सपेन्स भनेर। तर अपरेटिङको ठाउँमा कहिले यहाँ के आइदिन सक्छ भन्दा एडमिनिस्ट्रेटिभ एक्सपेन्स वा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स पनि आउन सक्छ। अनि त्योपछि एक्सपेन्स भनेको सबै हेर्नुहोस् त, सबै जति खर्च भयो सबै पेमेन्ट हुन्छ भन्ने छैन। पेमेन्ट कम भएको छ भने आउटस्ट्यान्डिङ एक्सपेन्स आउँछ, पेमेन्ट बढी भएको छ भने प्रिपेड एक्सपेन्स आउँछ। त्यही कारणले यो दुइटालाई पनि के गर्नु पऱ्यो? एडजस्ट गर्नु पऱ्यो। त्यही भएर अपरेटिङ एक्सपेन्स, आउटस्ट्यान्डिङ एक्सपेन्स र प्रिपेड एक्सपेन्स, यो तिनवटाको एडजस्टमेन्ट हामी यसमा देखाउँछौँ cash paid to employee and other एक्सपेन्सेसमा। Fourth नम्बरमा क्यास पेड टु इन्ट्रेस्ट। यदि क्वेसनमा इन्ट्रेस्ट पेड भएको छ भने, अब इन्ट्रेस्ट पेड भनेको तपाईँको के हो त भन्दा तपाईँको एक्सपेन्स, यो हामीलाई माथि ब्यालेन्स सिट दिएको हुन्छ, त्यही कारणले गर्दाखेरि इन्ट्रेस्ट पेड एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। यदि एडिसनल इन्फर्मेसन दिएको छ भने लेख्छौँ, छैन भने इग्नोर गरिदिन्छौँ। नेक्स्टमा cash paid for tax. Tax paid पनि मेरो के हो त? खर्च हो। त्यही कारणले गर्दा ट्याक्स पेडको पनि अलरेडी एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। एडिसनल इन्फर्मेसन दिएको छ भने लेख्छौँ, छैन भने इग्नोर गरिदिन्छौँ। इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिप्ट पनि एडिसनल इन्फर्मेसनमा दिएको छ भने हामी लेखेर देखाउँछौँ, छैन भने हामीलाई इग्नोर गरिदिन्छौँ, अगाडि बढिदिन्छौँ। ठिक छ यहाँसम्म? ल, अनि तपाईँले हेर्नुभयो भने हाम्रो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा हेर्नुहोस् त, सबलाई जोड्छौँ पछि एबिसिडिइएफलाई जोडेर हामी निकाल्छौँ net cash flow from operating activities, A plus B plus C. अब यसमा पैसा आउन पनि सक्छ, नजान पनि सक्छ है। यहाँ पहिला नेगेटिभ नेगेटिभमा लेख्थेँ ल, यो पैसा जाने हो है, नेगेटिभ नेगेटिभ, पेड पेड हो, पैसा गएको है। त्यही कारण त यहाँ आयो भने पोजिटिभमा। भनेपछि तपाईँले हेर्नुभयो भने अब लास्टमा यो सबै एबिसिडिई जोड्दाखेरि पैसा पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। किनकि कहिलेकाहीँ हुँदा हामीले धेरै सामान किनेको हुनसक्छौँ, त्यसले गर्दाखेरि इन्कमभन्दा बढी एक्सपेन्स हुनसक्छ, जसको कारणले गर्दाखेरि चाहिँ के आइदिन्छ भन्दा पैसा नगद मसँग क्यास ब्यालेन्सभन्दा पनि नेगेटिभमा हुनसक्छ अपरेटिङबाट। यो वाला पार्ट भयो। सेकेन्डमा अब त केही छैन, हेर्नुहोस् न, cash flow from investing. Investing भनेको हामीले अघि भर्खर पढाएको थियौँ, इन्भेस्टिङ दुइटा कुरा आउँछ, के आउँछ त भन्दा एउटा फिक्स एसेट आउँछ, अर्को के आउँछ त भन्दा इन्भेस्टमेन्ट आउँछ। एउटा के आउँछ त भन्दा फिक्स एसेट आउँछ, अर्को इन्भेस्टमेन्ट आउँछ। फिक्स एसेट किन्ने भने पैसा यहाँ किन्नु वा बेच्नु, यहाँ पर्चेस र सेल्स मात्रै आउँछ, अरू केही आउँदैन, पर्चेस र सेल्स मात्रै आउँछ। Purchase of fix asset, sales of fix asset, purchase of investment, sales of investment. Purchase गऱ्यो भने पैसा जान्छ नेगेटिभमा, पैसा सेल्स गऱ्यो भने पैसा आउँछ। यो पनि कहाँ हुन्छ? एडिसनल इन्फर्मेसनमै हुन्छ है। तपाईँले हेर्नुभयो भने यहाँ क्वेसनमा देखाइदिइहाल्छु। ल हेर्नु त, एडिसनल पर्चेज अफ इन्भेस्टमेन्ट आयो कि आएन त 1,25,000, यहाँ ट्याक्स पेड आयो कि आएन त आयो, ट्याक्स डिभिडेन्ड पेड आयो कि आएन त आयो, इक्विपमेन्ट सोल्ड आयो कि आएन 30,000, पर्चेस पनि आयो कि आएन त आयो। इक्विपमेन्ट भनेको के हो त? प्लान्ट एन्ड मेसिनरी हो। त्यही कारणले गर्दा यसलाई हामी फिक्स एसेटमा देखाउँछौँ, यो क्वेसनमै हुन्छ।
पछि cash flow from financing activities. Financing एक्टिभिटिजमा normally हामीले धेरै आइटम लेख्दा लेख्न चाहिँ तपाईँ नआत्तिनु होला, एकदमै कम है। यहाँ एउटा आउँछ सधैँ इस्यु अफ सेयर क्यापिटल आउँछ, सधैँ नै आउँछ इस्यु अफ सेयर क्यापिटल, हरेक क्वेसनमा हुन्छ नै हुन्छ। अब बाइब्याक सेयर्स नर्मली आउँदैन है नर्मली, तर जस यो बढ्दाखेरि घट्दाखेरि बाइब्याक भन्छ भनेर लेखा मात्रै हो। त्यसपछि इस्यु अफ डिभेन्चर यो नर्मली आइरहेको हुन्छ। अनि redemption of debenture including premium है, डिभेन्चर घट्यो भने रिडिम के भन्दा रिडेम्सन तिरेको कि नि त हो, त्यतिखेर हामी रिडेम्सन शब्द युज गर्छौँ, के गर्छौँ रिडेम्सन है। त्यसपछि of debenture including premium if any भनेको मतलब तिर्दा हामी एक्स्ट्रा तिर्यो भने एक्स्ट्रा लाइन देखाउनु पऱ्यो। Loan taken if any, loan लियो भने लोन बढ्यो भने लोन रिपेड घट्यो भने इन्क्रिज इन सेयर प्रिमियम, कहिले काहीँ एक्सेप्सनल केसमा सेयर प्रिमियम दिन सक्छ, त्यतिखेर बढ्यो भने हामी देखाउँछौँ। डिभिडेन्ड पेड एडिसनल इन्फर्मेसन दिएको हुन्छ, यसलाई राख्छौँ। अनि यहाँबाट मेरो के आउँछ त भन्दा net cash flow from financing activities. त्यसपछि net change in cash and cash equivalent लेख्छौँ यहाँ, अनि ओपनिङ क्यास ब्यालेन्स, त्यसपछि क्लोजिङ क्यास ब्यालेन्स गरेर हाम्रो यसरी cash flow from operating activity, sorry cash flow statement under direct method हाम्रो फर्मेट यसरी सकिन्छ। ठिक छ, यहाँसम्म कसैलाई केही छ भने सोध्न सक्नुहुन्छ यहाँसम्म। ल यो फर्मेटलाई अलिक मजाले हेर्नु है त। अब यो फर्मेट त पढिहाल्यौँ, ल आउनुहोस् अब क्वेसन पनि गरेर देखाइदिउँ एउटा क्वेसन होइन त। यो क्वेसन कसरी गरिन्छ त, के थियो त भन्ने कुरा। ल आउनुहोस्, अब म बिस्तारै हुन्छ नि त। अब अहिले चाहिँ म एकदमै बिस्तारै गर्छु, जसको कारणले गर्दाखेरि तपाईँलाई हुन्छ नि त ए धेरै टाइम लागेको जस्तो लाग्छ, तर पछि हेर्नुभयो भने यो त एकदमै केही पनि थिएन रहेछ भन्ने तपाईँलाई रियलाइज हुन्छ है त। अब सर र क्वेसन कति मिनट लाग्छ त हेरौँ है त। ल 45 मिनट भइसकेको रहेछ भिडियो अलरेडी। ल 45 मिनटमा भए पनि अब म 15 मिनटभित्रमा भ्याउन कोसिस गर्छु है त, 15 मिनटभित्रमा है। अहिले गर्दाखेरि मात्रै, पछि त यो 5 देखि 7 मिनटमा इजिली सकिन्छ है। क्वेसन 8 मिनटको लागि, सरी 8 मार्क्सको लागि आउँछ, त्यतिखेर हामीसँग मजाले आनन्दले मस्त टाइम हुन्छ। तर अहिलेको लागि चाहिँ हेर्नुहोस् त, हामी कोसिस गर्छौँ 15 मिनटमा भ्याउन है त। The 2-year balance sheet and other information of company are as follows. यदि तपाईँले यही क्वेसन राम्रोसँग गर्नुभयो भने तपाईँको अलमोस्ट 5-7 वटा क्वेसन यत्तिकै भन्छ है, 5-7 वटा क्वेसन यत्तिकै भन्छ, त्यही भएर मजाले हेर्नु होला। फर्स्टमा के आयो भने त ए ब्यालेन्स सिट दिएको छ है, ल्याबिलिटी साइडमा यो क्यापिटल भनेर आयो, के आयो क्यापिटल, के भनेर आएको छ त भन्दा क्यापिटल भनेर आएको छ। क्यापिटलमा हेर्नु भने क्यापिटल बढिरहेको घटिरहेको हेर्नुहोस् त, यहाँ इयर भने हेर्नु पऱ्यो, बढेर घटेको हेर्नुपर्छ। त्यही कारणले पहिला फर्स्टमा इयर 1 र इयर 2 हेर्नु पऱ्यो, कुन चाहिँ पहिलो वर्ष हो, कुन चाहिँ प्रिभियस, जुन चाहिँ अघिल्लो वर्ष हो है। यसलाई हामी इयर 1लाई भन्छौँ प्रिभियस इयर, यो इयर 2लाई भन्छौँ करेन्ट इयर है त। भनेपछि अब यहाँ पहिला क्यापिटल थियो 380, यहाँ चाहिँ 495। यो क्यापिटल भन्ने बित्तिकै हाम्रो दिमागमा आउनु पऱ्यो कि यो ए फाइनेन्सिङ एक्टिभिटिज हो, के हो फाइनेन्सिङ एक्टिभिटिज। ए के भयो त इस्यु भयो, इस्यु भयो नि बढेन होइन, यहाँ इन्क्रिज भयो कि भयो नि त, इन्क्रिज भयो भनेपछि इन्क्रिज भयो भने हामी के शब्द लेख्नु पऱ्यो, इस्यु भनेर लेख्नु पऱ्यो होइन त। एउटा आइसक्यो क्वेसन, कहीँ नभने पनि टपक्क टिपेर हालिदिन्छौँ, 0.5 मार्क्स कभर। सेकेन्डमा डिभेन्चर, डिभेन्चर हेर्नु भने लोन, डिभेन्चर भने लोन हो, यो पनि फाइनेन्सिङ एक्टिभिटिज, फाइनेन्सिङ एक्टिभिटिज। अब यहाँ छ 1 लाख, 1,50,000, यहाँको छ 90,000, बढ्यो कि घट्यो, ओहो हो घट्यो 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 भनेपछि डिभेन्चर बढ्यो भने हेर्नु त, बढ्दाखेरि हामी इस्यु भन्थ्यौँ, घट्दाखेरि तिर्यो, तिर्दाखेरि यहाँ डिभेन्चर रिपेड भन्दैनौँ, के भन्छ रिडेम्सन भन्छौँ, के भन्छ रिडेम्सन, रिडेम्सन अफ डिभेन्चर ए फाइनेन्सिङ एक्टिभिटिज। ओहो 1 मार्क्स आइसक्यो होइन त, दुईवटा क्वेसन बढ्यो 1 मार्क्स आइसक्यो। त्यसपछि क्रेडिटर्स, ए क्रेडिटर्सवाला पछि पर्छ म, क्रेडिटर्सवाला, ए त्यो क्रेडिटर्सवाला त अपरेटिङमा थियो, क्रेडिटर्स भने जोसँग सामान किन्ने, आउटस्ट्यान्डिङ एक्सपेन्स, ओहो हो सबै जति एक्सपेन्स छ सबै मैले तिरेको छैन रहेछ, अनि चाहिँ के भन्दा अपरेटिङ एक्सपेन्स थियो, त्यसमा हामी एडजस्ट गर्छौँ भनेको थियौँ, ए यो अपरेटिङ हो, यो क्रेडिटर्स कहाँ आउँछ भन्दा अपरेटिङ एक्टिभिटिजमा आउँछ, यो के आउँछ आउटस्ट्यान्डिङ एक्सपेन्स कहाँ आउँछ भन्दा अपरेटिङ एक्टिभिटिजमा आउँछ। यो रिटेन अर्निङ हामी इन्डाइरेक्ट मेथडमा युज गर्छौँ है, कहाँ गर्छौँ इन्डाइरेक्टमा, डाइरेक्ट मेथडमा यसलाई पुरै इग्नोर, ए चाहिँदैन, पुरै इग्नोर, इग्नोर, उसलाई इग्नोर गर्दा मैले सिकाउनु पर्दैन होला, आइहाल्छ तपाईँलाई होइन त। रिटर्न अर्निङलाई के गर्नु पऱ्यो, पुरै इग्नोर गरिदिनु पऱ्यो। इक्विपमेन्ट, अब इक्विपमेन्ट हेर्नु त, इक्विपमेन्ट तपाईँले हेर्नु भने यहाँ के छ भन्दाखेरि यहाँ इक्विपमेन्ट घटिरहेको छ। इक्विपमेन्टको बारेमा जब तल एडिसनल इन्फर्मेसनमा केही बोल्छ भने माथि त हेर्दैनौँ हामी। इक्विपमेन्टको लागि सर हेर्नु त पोइन्ट नम्बर बिआईमा छ, कहाँ छ बिआईमा, ल बिआईलाई कन्सिडर गर्ने। इक्विपमेन्ट भनेको मेरो के हो, फिक्स एसेट हो, के हो त फिक्स एसेट हो भनेपछि ओहो यो मेरो इन्भेस्टिङ एक्टिभिटिज रहेछ। भनेपछि ए आफै लेख्दाखेरि तपाईँ झुक्किनुहुन्छ होला है, मैले यहाँ लेखेँ फिक्स एसेटै लेखेँ है त, के लेखेँ त भन्दा फिक्स एसेट देखिरहनु भएको छैन, फिक्स एसेट, ठिक छ, यो इन्भेस्टिङ एक्टिभिटिज। त्यसपछि नेक्स्टमा हेर्नुभयो भने तपाईँले भन्दा इन्भेस्टमेन्ट, ओहो हो हेर्नु त फिक्स एसेट हामीले इन्भेस्टमेन्ट बढाएको थियौँ, यो कुन चाहिँ हो त, कुन एक्टिभिटिज भयो त भन्दा यो पनि मेरो यो यहाँ लेखेँ इन्भेस्टिङ एक्टिभिटिज, यो पनि इन्भेस्टिङ एक्टिभिटिज। इन्भेस्टिङको लागि कुन पोइन्ट दिएको छ हेर्नुहोस् त, मलाई कुन पोइन्ट दिएको छ है, यहाँ आइबीवाला पोइन्ट दिएको छ, आइबीवाला पोइन्ट। त्यसपछि स्टक, स्टक भनेको त स्टक भनेको हामीले सामान किन्ने हो, सामान किन्दाखेरि के आउँछ अपरेटिङमा, ओहो सामान किन्ने भने अपरेटिङ एक्टिभिटिज, ओ आउनु पऱ्यो, ओ अपरेटिङ एक्टिभिटिज।
डेटर्स भनेको के हो त? अपरेटिङ एक्सपेन्सेस सामान डेटर्स आयो कि आयो त? आयो। जस्तै हामी सामान बेच्छौँ डेटर्स। क्यास भनेको के त? क्यास एन्ड क्यास इक्विभ्यालेन्ट चेन्ज हेर्ने होइन त। फर्स्टमा इयर वानमा के थियो? 80,000, क्लोजिङमा कति छ? 20,000। ओहो, 60,000को चेन्ज भएर रहेछ। कति रहेछ? 60,000को चेन्ज रहेछ। यही चेन्जलाई त हामी क्लासिफाई गर्ने हो, अपरेटिङ हो कि इन्भेस्टिङ हो कि फाइनेन्सिङ भनेर। त्यही कारणले गर्दा यसलाई हामी के गर्छौँ भन्दा कुनै क्लासिफाई गर्दैनौँ यसलाई। लास्टमा यही हो मेरो एन्सर। भनेपछि लास्टमा मेरो एन्सर कति आउनु पऱ्यो त भन्दा 20,000 आउनु पऱ्यो। 20,000 एन्सर आयो भने मिलिहाल्यो, नत्र बिग्रियो। एडिसनल इन्फर्मेसनमा सेल्स दिएको छ, यो मेरो इन्कम भइहाल्यो। कस्ट अफ गुड्स सोल्ड दिएको छ, अपरेटिङ एक्सपेन्स दिएको छ, एडिसनल पर्चेस अफ इन्भेस्टमेन्ट दिएको छ, ट्याक्स पेड दिएको छ, इक्विपमेन्ट सोल्ड 30,000, पर्चेस छ 45,000, डिभिडेन्ड पेड कति छ भन्दा 45,000 छ। Cash flow statement using direct methods भनेर क्वेसनमा भनिएको छ। यहाँ कम्पनीको नाम दिएको छैन रहेछ, त्यही कारण त हामी सल्युसन सुरु गरिहाल्ने त। नआउनुहोस् त, केही छैन, एकदम बच्चावाला question. Cash flow statement under direct method, under direct method. Particulars, details, amount, particulars, details, amount, particulars, detail, amount. ल तपाईँले हेर्नु भने फर्स्टमा cash flow from operating activities, ठिक छ यहाँसम्म। ल अब हेर्नुहोस् है, म तपाईँलाई त्यहाँ इन्स्ट्रक्सन हेर्दै हेर्दै पालै पालै भन्छु ल फर्मेटमा। ल क्यास फ्लो फ्रम अपरेटिङ लेखेँ। अब ए नम्बरमा के रहेछ भने त cash collection from customer slash debtors रहेछ। ल आउनुहोस्, यही लेखिदिन्छु ठ्याक्कै। ल यहाँ के रहेछ भन्दा ए नम्बर भन्ने रहेछ, cash collection from customer slash debtors. ल मैले फर्मेट सारेँ, ठिक छ यहाँसम्म के छ भने फर्मेट सारेँ। यता यता छ भने किन डिटेल्स यो पनि भयो। ल यहाँ हेर्नु भने sales given and additional information, sales लेखाएको छ, सेल्स कहाँ आउनु पऱ्यो? एडिसनल इन्फर्मेसनमा आउनु पऱ्यो। अब एडिसनल इन्फर्मेसन हेरौँ, छ त सेल्स होइन त, फर्स्टमा छ नि सेल्स होइन, कति छ सेल्स? 4,65,000, 4,65,000 रहेछ। कति रहेछ? 4,65,000। ल यही कुरा मैले यहाँ लेखेँ, सेल्स कति आयो त भन्दा 4,65,000। पैसा हेर्नु त मैले पोजिटिभमा लेखेँ, किनकि सेल्स मेरो के हो त? इन्कम हो। सेल्स मेरो के हो त? इन्कम हो। त्यही कारणले गर्दाखेरि यसलाई मैले पोजिटिभमा लेखेँ, ठिक छ। अब सेल्स कसलाई गर्ने त भन्दा डेटर्स। यहाँ के तिनवटा कुरा आउँछ भने नि त, एउटा सेल्स, एउटा डेटर्स, अर्को बिल्स रिसेबल। अब डेटर्स र बिल्स रिसेबल कहाँ आउँछ? ब्यालेन्स सिटमा आउँछ। ब्यालेन्स सिटमा हेर्नु त के छ भन्दाखेरि यहाँ डेटर्स मात्रै छ, के मात्रै छ? डेटर्स। डेटर्समा इन्क्रिज डिक्रिज हेर्नु पऱ्यो। 45,000 थियो, 70,000, बढ्यो कि घट्यो त? बढ्यो। भनेपछि ओ पहिलो वर्षमा 45 थियो, अहिले 70,000 भनेपछि झन् उधारमा बेच्याएको नि त। उधारमा धेरै बेचेपछि पैसा बढी आउँछ कम आउँछ त? कम आउँछ। त्यही कारण घटाउनु पऱ्यो कि पऱ्यो नि त? पऱ्यो। सिम्पली हेर्नुहोस् है, यहाँ लजिक भने चाहिँ यो है। अब यहाँ लेख्छौँ हामी इन्क्रिज इन डेटर्स भनेर लेख्छौँ। कति थियो भन्दा 45बाट 70 भएको थियो नि त, भनेपछि 25,000, भनेपछि 25,000। डेटर्स भनेको के हो त? एसेट बढ्यो। एसेट बढ्यो भने क्यास फ्लो के हुन्छ त? घट्छ भनेको थिएँ मैले नेगेटिभमा। के हो त? एसेट बढ्यो भने के हो त? क्यास फ्लो घट्छ भनेर है, नेगेटिभ रिलेसन भनेको थिएँ, ठिक छ यहाँसम्म। अब सिम्पली लजिक हेर्नुहुन्छ नि, एक्चुअल लजिक चाहिँ के हो भन्दा डेटर्स भनेको उधारोमा बढ्नु, उधारो डेटर्स भनेको उधारोमा अझै मैले उधारोमा धेरै बेच्यो भनेको नि त। उधारोमा पहिला 45,000 मात्रै थियो, अहिले 70,000 भने 25,000को उधारो बढ्यो। भनेपछि उधारोको पैसा आएको छ कि आएको छैन त? आएको छैन। भनेपछि आएको छैन भनेपछि त के हो त? क्यास फ्लो बढ्नु पऱ्यो घट्नु पऱ्यो त? घट्नु पऱ्यो। त्यही भएर सबै सेल्सको के 465मा सबै मेरो पैसा उठ्यो त भन्दा छैन, 25,000 त उठेकै छैन। त्यही कारणले के अरे भन्दा नेगेटिभमा देखायो, घटाएको। यो हो लजिक है त। तर तपाईँ सिम्पली यति धेरै लजिक जानु पर्दैन, सिम्पली सम्झिनुहोस् कि डेटर्स भनेको एसेट हो, एसेट बढ्यो भने क्यास फ्लो घट्छ, त्यही कारणले नेगेटिभमा लेख्यो भनेर। ए नम्बरमा चाहिँ त्यो सक्यो। कति आयो त? एकैछिन म क्यालकुलेटर लिएँ। हेर्नुभयो भने कति छ? 465 माइनस 25,000 कति आयो त भन्दा 4,40,000। भनेपछि सेल्सबाट सबै पैसा उठायो भने चाहिँ 4,40,000 मात्रै उठेको रहेछ। ल सेल्स त्यही भएर जति सेल्स भयो सबै पैसा उठ्दैन है, किन भन्दा सेल्स उधारोमा नै हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले डेटर्सको चेन्जलाई के गर्यौँ? कन्सिडर गऱ्यौँ। त्यसपछि बी नम्बरमा आयौँ होइन त। बी नम्बरमा के छ हेर्नुहोस् त। बी नम्बरमा भने cash paid to supplier slash creditors, cash paid to supplier slash creditors. ल त्यही कुरा लेखौँ। अब Cash paid to supplier slash creditors, cash paid to supplier slash creditors. अब यहाँ हेर्नुभयो भने यहाँ फर्स्टमा हाम्रो के थियो फर्मेटमा अन्त कस्ट अफ गुड्स सोल्ड चाहियो गिभन इन एडिसनल इन्फर्मेसन। ल आउनुहोस् एडिसनल इन्फर्मेसन हेरिहालौँ। भेट्नुभयो कि भएन त? कस्ट अफ गुड्स सोल्ड भेट्नुभयो 2,10,000। कति रहेछ? 2,10,000। आउनुहोस् यहाँ लेखिदिइहालौँ कस्ट अफ गुड्स सोल्ड, यो मेरो खर्च हो है, त्यही कारणले गर्दा नेगेटिभमा लेख्नु पऱ्यो 2,10,000। तर कस्ट अफ गुड्स सोल्ड भनेको त मैले पेमेन्ट गरेँ होइन क्रेडिटर्सलाई, भनेपछि यो त मैले सामान टोटल बेचेको सामानको कस्ट हो, बेचेको सामानको कस्ट हो। अब यसमा पैसा तिरेको छ कि छैन हेर्नु पऱ्यो। मैले कति धेरै सामान किनेँ, किन्दा मैले धेरै किनेको छु कि कम किनेको छु कि, जसको कारण भन्दाखेरि यहाँ तिनवटा कुरा एडजस्ट गर्नु पऱ्यो अझै यसमा हेर्दै सियुजेसमा। एउटा भनेको क्रेडिटर्स एडजस्ट गर्नु पऱ्यो, अर्को बिल्स पेबल, अर्को इन्भेन्ट्री, ठिक छ। भनेपछि यो बिल्स पेबल क्रेडिटर्स दुइटा ल्याबिलिटी हो, त्यही कारण ल्याबिलिटी साइडमा आउँछ। स्टक मेरो के हो त? एसेट हो, त्यो मेरो एसेट साइडमा आउँछ। त्यही भएर ब्यालेन्स सिटमा हेरौँ आउनुहोस् के के छ। स्टकमा के छ भन्दा 75,000 छ, 75,000को लास्ट इयरमा 75 छ अनि 90 भनेपछि 15 बढ्यो कि बढ्यो नि त? बढ्यो। भनेपछि increase in creditors, sorry increase in inventory, increase in stock, stock बढ्यो। स्टक भनेको के हो त? एसेट बढ्यो भने क्यास फ्लो, यो लेख्नु पर्दैन है तपाईँलाई, मैले सजिलो बनाउँदै लेखेको हो। एसेट बढ्यो, एसेट बढेपछि क्यास फ्लो घट्छ। कतिले बढेको त भन्दा 15,000ले, भनेपछि यो नेगेटिभमा आयो। भनेपछि सामान धेरै किने कि कम किनेर एडजस्ट गरेँ। त्योपछि अब किन्दै र कम किन्दै र बढी किनेको मतलब भएन, यहाँ त के हो त भन्दा कति पैसा तिर्यो भने चाहिँ कसलाई तिर्ने? क्रेडिटर्सलाई। त्यही भएर क्रेडिटर्सको ब्यालेन्स पनि हेर्नु पऱ्यो। क्रेडिटर्सको ब्यालेन्स हेर्नु भने के छ, चेन्ज छ कि छैन भन्दा 30,000 थियो, अहिले 62,500। भनेपछि क्रेडिटर्स बढ्यो कि बढेन? झन् उधारो झन् बढी किनेछु, उधारोमा धेरै किन्नु भनेको मतलब पैसा तिरेको छैन, क्रेडिटर्सको लाइबिलिटी बढ्यो भनेको मतलब पैसा तिरेको छैन। भनेपछि यस्तो के भन्दा यसको पनि एडजस्ट गर्नु पऱ्यो कि पऱ्यो नि त? पऱ्यो। त्यही कारणले गर्दाखेरि यहाँ के आयो त भन्दाखेरि इन्क्रिज इन क्रेडिटर्स कति आयो भन्दा 32,500। है क्रेडिटर्स भनेको के हो? ल्याबिलिटी। ल्याबिलिटी बढ्यो भने क्यास फ्लो पनि के हुन्छ त? बढ्छ है। भनेको मतलब भने त 2.10 मेरो खर्च भएको छैन, 32,500 त मैले के हो त पैसा दिएकै छैन, त्यही कारणले हामीलाई माइनस गरिदिन्छु है। हेर्नु भने क्रेडिटर्स 32,500 नै छ। ल 32,500लाई एडजस्ट गरेपछि मेरो आयो 2,10,000 नेगेटिभमा छ। भनेपछि कति आयो त भन्दा 32,500 गर्दा 1,92,500। एक्चुअलमा मेरो खर्च पेमेन्ट कति भएको रहेछ त भन्दा 1,92,500 मात्रै भएको रहेछ। क्रेडिटर्सलाई हामीले कति दिएको छौँ भन्दा 1,92,500 दिएको रहेछ। ठिक छ, यहाँसम्म cash paid to suppliers. Normally यही नै आइटम रिपिट भएको हुन्छ कि अरू क्वेसनहरू भने जुरुक्क उठाउँदा हेर्दाखेरि ए पछि हामी एक दुईवटा क्वेसन अझै गर्छौँ, पछि गर्दाखेरि तपाईँले क्लिक गरिहाल्नुहुन्छ। सी नम्बरमा यहाँ चाहिँ मैले फर्मेटमै गइरहेको छु है। क्वेसनमा यही पहिला यो थियो, यो लेखेँ मैले, त्यसपछि इन्क्रिज यो थियो, यो लेखेँ, यहाँ यो थिएन त्यही भएर यसलाई इग्नोर गरेँ। यो थियो यसलाई मैले लेखेँ, यो थियो यसलाई लेखेँ, यो थिएन यसलाई इग्नोर गरेँ, यो थियो यसलाई लेखेँ। ठिक छ यहाँसम्म। ल cash paid to employee and other expense. अन्त cash paid to employee, cash paid to employee and other expenses. तपाईँले हेर्नुभयो भने यहाँ के छ त? अपरेटिङ एक्सपेन्सेस फर्स्टमा operating excluding depreciation and interest है। क्वेसनमा भनेको छ भने मात्रै हामी घटाउने, छैन भने इग्नोर है त। तपाईँले हेर्नुभयो भने यहाँ के छ त? यहाँ अपरेटिङ एक्सपेन्स छ 145। यहाँ केही छ इन्ट्रेस्टको बारेमा केही भने होइन, डिप्रिसिएसनको बारेमा हेर्ने सिधा सिम्पली यो अपरेटिङ एक्सपेन्स मात्रै भनेर सोध्छौँ, टपक्क टिपेर हालिदिन्छौँ 1,45,000। अपरेटिङ एक्सपेन्सेस 1,45,000, 1,45,000 खर्च है, खर्च भनेपछि पैसा कट्नु पऱ्यो, भनेपछि 1,45,000 लेख्यो। तर अब सबै एक्सपेन्स पेमेन्ट भएको छ कि भएको छैन भन्ने कुरा त हामी कहाँबाट थाहा पाउँछौँ? ब्यालेन्स सिटमा, कि प्रिपेड हुन्छ कि आउटस्ट्यान्डिङ हुन्छ है। के छ हेरौँ, यहाँ हेर्नुहोस् त, तपाईँले यहाँ प्रिपेड भेट्नु भएन, छैन। यहाँ आउटस्ट्यान्डिङ छ नि त? छ है। आउटस्ट्यान्डिङ बढ्यो है घट्यो? बढेको छ, इन्क्रिज। भनेपछि आउटस्ट्यान्डिङलाई के गर्नु पऱ्यो? एडजस्ट गर्नु पऱ्यो। भनेपछि इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस भन्दा 2,500। यो ल्याबिलिटी हो, ल्याबिलिटी बढ्यो भने क्यास फ्लो पनि बढ्छ भनेर मान्छौँ, त्यही कारणले पोजिटिभमा लेख्यौँ। 1,45,000 माइनस के आयो त भन्दा 1,42,500 नेगेटिभमा आयो। थर्डवाला पोइन्ट पनि सक्यो हेर्नुहोस् त, सेम थियो होइन, सानो डिफरेन्स थियो। फर्मेटमा हेरौँ, फर्मेटमा हेर्नु भने अन्त यो थियो, यसलाई हामीले लेख्यौँ, अनि इन्क्रिज यो थियो, यो लेख्यौँ, यो थिएन, यसलाई हामी इग्नोर गरेँ मैले। ठिक छ, यहाँसम्म यो क्रस गर्नुको मतलब बुझ्नु है, भनेको मतलब हामी क्वेसनसँग मात्रै हेरेर ट्याली गरिरहेको छौँ मैले। त्यो त्यसपछि क्यास पेड फर इन्ट्रेस्ट। अब इन्ट्रेस्टको लागि कुनै पोइन्ट छ र यहाँ क्वेसनमा? हेर्नुहोस् त, यहाँ आउट इन्ट्रेस्ट केही पनि छैन। यहाँ हेर्नु भने ट्याक्स पेड चाहिँ छ, डिभिडेन्ड पेड छ। ए, यहाँ केही हेर्नु भने यहाँ त 133 भइसक्यो। पर्चेज इन्भेस्टमेन्ट छ भने चाहिँ इन्ट्रेस्ट छैन, छैन भने स्किप, छैन भने के छ भने छोडिदिन्छौँ। ठिक छ यहाँसम्म? ल, फोर्थ नम्बरमा अब त्यसपछि के छ? Cash paid for tax. Tax paid सक्छ नि त, छ। भनेपछि तपाईँ चाहिँ फर्मेटमा लेख्नुहुन्छ, म फर्मेट चाहिँ बिगार्न चाहँदिनँ भन्नुहुन्छ भने तपाईँ के लेख्न सक्नुहुन्छ नि यसरी यहाँ डी नम्बरमा इन्ट्रेस्ट पेड भनेर लेख्न सक्नुहुन्छ। लेख्न चाहिँ तपाईँ नजुन्नु होला। अनि यहाँ खालि ड्यास भनेपछि पेमेन्टै भएन, त्यही भएर खालि। ई नम्बरमा ट्याक्स पेड, ट्याक्स पेड छ नि होइन? कहाँ दिएको छ हेर्नुहोस् है, ट्याक्स पेड दिएको छ बी नम्बरमा 35,000। ट्याक्स पेडलाई तपाईँले यहाँ 35,000 लेख्न सक्नुभयो, 35,000 नेगेटिभमा। भनेपछि त्यसपछि नेक्स्टमा हाम्रो अझै पनि छ है, तर हाम्रो क्वेसनमा छैन। हेर्नुहोस् है, यहाँ भेट्न सक्नुहुन्छ भने यहाँ इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ भन्ने छ। यहाँ कुनै पनि डिभिडेन्ड रिसिभ वा इन्ट्रेस्ट रिसिभको कुरा कहीँ पनि छैन। त्यही कारणले गर्दा हामी यति मात्रै लेख्छौँ। यहाँबाट के आयो त भन्दा नर्मली यहाँ हाम्रो क्वेसनमा म्याक्सिमम् क्वेसनमा चाहिँ यीसम्म मात्रै आइरहेको हुन्छ है। अब एउटा क्वेसन कुनै क्वेसन छ भने म तपाईँलाई फेरि एउटा भिडियो प्रोभाइड गरिहाल्छु। यहाँबाट हामी लास्टमा के लेख्छौँ भन्दा net cash flow from operating activities। के भयो त? पैसा अब आयो कि हेर्नु त, 440 माइनस 192,500 माइनस 142,500 माइनस 35,000 कति आयो त भन्दा 70,000। 70,000 भनेपछि अपरेटिङबाट मलाई 70,000 रुपियाँ पैसा बचेको रहेछ। ठिक छ, क्यास पोजिटिभमै छु है म। अब 2 नम्बरमा आयौँ, कहाँ आयौँ त भन्दा 2 नम्बरमा। 2 नम्बरमा cash flow from investing activities। यसमा त सिर्फ दुईवटा कुरा आउँछ। इन्भेस्टिङ एक्टिभिटिज भन्ने चाहिँ तपाईँकोमा के आउनु पर्यो त? दुईवटा, एउटा फिक्स एसेट, अर्को इन्भेस्टमेन्ट। यो किनेको र बेचेको मात्रै हेर्छौँ। नर्मली यसको सबै एन्सर कहाँ हुन्छ? नर्मल्ली है अलमोस्ट 99% केसमा कहाँ हुन्छ भन्दा एडिसनल इन्फर्मेसनमा हुन्छ। अलमोस्ट एडिसनल टपक्क टिपेर हालौँ नि। पर्चेज अफ इन्भेस्टमेन्ट नि 1,25,000को इन्भेस्टमेन्ट किने, पैसा बन्यो नि त। भनेपछि तलै हेर्छौँ है, माथि हामी ब्यालेन्समा हेर्नु जरुरी छैन नर्मली यसको। भनेपछि पर्चेज अफ इन्भेस्टमेन्ट पैसा आयो कि गयो? गयो, 1,25,000 चाहिँ यहाँसम्म। तपाईँले हेर्नु भने इन्भेस्टमेन्ट त्यही छ, हेर्नुहोस् है, यहाँ नि 1.25ले बढेको छ नि त, छ है, 1.25ले बढेको छ, किनेको हो कि होइन त? हो, देखियो। त्यसपछि नेक्स्टमा अब अर्को के छ भन्दाखेरि इक्विपमेन्ट सोल्ड कति छ भन्दा 30,000 छ। इक्विपमेन्ट सोल्ड कति छ भन्दा 30,000। भनेपछि सेल गर्दा सेल अफ इक्विपमेन्ट, इक्विपमेन्ट पनि मेरो फिक्स एसेट हो। भनेपछि सेल अफ इक्विपमेन्ट आयो। सेल अफ इक्विपमेन्ट कति छ भन्दा 30,000, पैसा आयो पोजिटिभमा। त्यसपछि यहाँ सेल मात्रै लेखाएको छैन, के छ भन्दा पर्चेज पनि गरिरहेको छु। पर्चेज कति छ भन्दा पर्चेज अफ इक्विपमेन्ट कति छ? पर्चेज अफ इक्विपमेन्ट भन्दाखेरि 45,000, 45,000 पैसा गयो। यहाँसम्म तपाईँले हेर्नु भने इक्विपमेन्ट हेर्नुहोस् त, यहाँको छ 1.50 छ, यहाँ कति छ 1.35 छ। त्यही भएर सिम्पली हेर्नु भने यहाँ तपाईँले डिप्रेसनको बाटो हेरेको जस्तो 1.50बाट के गरेर भन्दा 1.50मा 30 घट्यो, प्लस कति गरेर भन्दा 45 जोड्यो भने त एन्सर मिल्दैन। भनेपछि यहाँ तपाईँले सिम्पली हेर्नु भने इक्विपमेन्टमा त के हो त यो डिप्रेसेबल एसेट हो। भनेपछि यहाँ डिप्रेसन पनि आउनु पऱ्यो, डिप्रेसनको इन्फर्मेसन दिएको छैन, त्यही कारणले गर्दा हामीलाई चेन्ज लेजर बनाएर हेर्दैनौँ, कति डिप्रेसिएसन के थियो भनेर हेर्न जरुरी छैन। सिम्पली इन्फर्मेसन इक्विपमेन्टको बारेमा पर्चेज र सेल्स एडिसनल इन्फर्मेसन दिन्छ भने हामी माथिको पोइन्टलाई पुरै इग्नोर गरिदिन्छौँ। ल यति नै हो टिन्डा, यो बाहेक अरू केही पनि छैन हेर्नु त, यो यही दुइटा थियो, दुइटालाई कभर गरिहालेँ, अब सकिसक्यो। भनेपछि यहाँबाट के आयो त net cash flow from investing activities 25 1,40,000 नेगेटिभमा आयो, 1,40,000 नेगेटिभमा रहेछ। ल त्यसपछि फेरि थर्ड नम्बरमा आयो, 3 नम्बरमा। अनि त्यही जम्मा तिनवटा आइटम रहेछ है, जम्मा 1.5। त्यही कारणले त नर्मली इन्भेस्टिङमा 1.5 र 2 मार्क्सको रेन्जमा आइरहेको हुन्छ है। Cash flow from financing activities, From financing activities. Financing एक्टिभिटिजमा तिनवटा कुरा आउँछ, एउटा सेयर क्यापिटल, एउटा लोन, लोन वा डिभेन्चर, लोन वा डिभेन्चर र डिभिडेन्ड पेड है। यसो तपाईँले सिम्पली हेर्नुभयो भने यहाँ तपाईँले अब हाम्रो यहाँ एडिसनलमा हेर्नुभयो भने यो सकिसक्यो, यो सकिसक्यो, यो सकिसक्यो, यो सकिसक्यो, यो सकिसक्यो, यो सकिसक्यो, लास्ट एउटा के बाँकी छ? डिभिडेन्ड पेड बाँकी छ। डिभिडेन्ड पेड भनेको सेयर क्यापिटलमा दिने हो कि नि त, हो, त्यही कारणले मेरो फाइनेन्सिङ एक्टिभिटिज हो है। डिभिडेन्ड मेरो खर्च होइन, त्यही कारणले यो अपरेटिङमा आएन है। डिभिडेन्ड पेड, डिभिडेन्ड पेड मेरो के हो त, कति तिरेको छु मैले हेर्नुहोस् त, 45,000। डिभिडेन्ड पेड कति छ भन्दा 45,000। डिभिडेन्ड त भयो। अब यो चाहिँ एडिसनल माथि हो, एडिसनल सबै सकायौँ। अब माथि हेर्नु पऱ्यो। अब यसमा सेयर क्यापिटल र लोन त माथि आउँछ लायबिलिटी साइडमा, क्यापिटलमा बढेको छ नि त छ भनेपछि 495 माइनस 380 गर्नु भने 115 आयो। भनेपछि issue of share capital normally maximum सधैँ इस्यु नै आउँछ है। इस्यु अफ सेयर क्यापिटल त्यसभन्दा 1,15,000, इस्यु अफ 1,15,000। त्यसपछि नेक्स्टमा हेर्नुभयो भने डिभेन्चर, डिभेन्चर के छ घटेको छ भनेपछि redemption of debenture, redemption of debenture कतिले घटेको छ? 60,000ले। पेमेन्ट गरेपछि घट्नु पऱ्यो। ल यति नै त हो। क्रेडिटर्स भइसक्यो अप्सन नि त, तपाईँले सिम्पली हेर्नु भने सबै भयो, स्टक पनि भइसक्यो, डेटर्स पनि भइहाल्यो, यो यसलाई इग्नोर गर्छौँ, अरू सबै हालिहाल्यो। होइन त यो पनि फाइनेन्सिङ पनि अराउन्ड 1.5 कि मार्क्समा आउँछ है। 45 माइनस 115 कति आयो त भन्दा 10,000 नेगेटिभ नेट, यसरी पोजिटिभमा आयो net cash flow from financing activities 10,000 पोजिटिभमा। लास्टमा हामी के छौँ, नेट चेन्ज इन, हाम्रोमा क्यास लेखाएको छ कि ब्याङ्क लेखाएको छ? नेट चेन्ज क्यासमा लेखाएको छ, net change in cash balance लेखेको छ नि त। Balance 1 + 2 + 3, 1को नेट कति आएको थियो त? 70,000, 70 माइनस 41 प्लस 10 कति आयो त भन्दा 60,000, 60,000को चेन्ज छ। यी तपाईँलाई 40 60,000 चेन्ज यहाँ लेखाएको थियो नि, चेन्ज 60,000 छ नि, ए आयो कि आयो नि त, आयो। अब यसमा हामी के गर्छौँ भन्दा प्लस ओपनिङ क्यास ब्यालेन्स कति छ त भन्दाखेरि ओपनिङ मसँग 20,000, सरी 80,000 थियो के अरे, यो नेगेटिभमा थियो है, सरी नेगेटिभमा थियो। यो कति छ भन्दाखेरि 80,000, क्लोजिङ क्यास ब्यालेन्स कति आयो त भन्दा ल अन्त अलिकति मलाई टाइम लागेछ बिचमा, नत्र तपाईँ सिम्पली हेर्नुभयो भने यो क्वेसन तपाईँको पछि फ्रिली मैले गर्ने भने म 7 देखि 8 मिनटमा भ्याउँछु है, 6 देखि 8 मिनटको टाइम पिरियडमा मैले यो सम्पूर्ण क्वेसन भ्याउन सक्छु। भनेपछि तपाईँहरूले पनि भ्याउन सक्नुहुन्छ। यो फर्स्ट टाइम बुझाउँदै गर्दाखेरि टाइम लागेको नआत्तिकन तपाईँले मजाले फर्स्टदेखि अन्तिमसम्म भिडियो हेर्नुभयो र तपाईँले यो फर्मेटलाई हुन्छ नि त एकचोटि लेख्दै कपीमा कपी पेस्ट गर्नुभयो है, लेख्दै हेर्नुभयो भने तपाईँको क्यास फ्लो फ्रम हुन्छ नि त cash flow statement under direct method चाहिँ अलमोस्ट सबै क्वेसन के भन्छ तपाईँको बन्छ। त्यही पनि म तपाईँलाई 3-4 वटा क्वेसन चाहिँ म प्र्याक्टिस गराउँछु, भिडियोहरू यहाँ अपलोड गर्दै गरौँला, तपाईँहरू मजाले हेर्नु होला, रिभाइज गर्नु होला, मल्टिपल टाइम सुन्नु होला। तपाईँलाई जस आवश्यक पर्ने इक्जामको लागि यति भए मजाले सफिसियन्ट हुन्छ, ठिक छ। ल हामी आजलाई यति नै गऱ्यौँ। यति गर्दै एकचोटि सर हेर्नु होला है, यहाँ म थोरै यहाँ फेरि एन्सर सल्युसन चाहिँ भनिदिएँ। सिम्पली हेर्नुहोस् त, फेरि एन्सर र फर्मेटमा गएँ। Cash flow from operating activities, अपरेटिङमा normally हाम्रो के आउँछ, इन्कम र एक्सपेन्स आउँछ है। इन्कममा फर्स्टमा सेल्स इन्कम हुनुभयो, सेल्स सबै जति बेचे सबै मेरो के हुन्छ त भन्दाखेरि सबै मेरो क्यास सेल्स आउँदैन, त्यही कारणले क्रेडिट सेल्स भएको कारणले गर्दा यहाँ एडजस्ट गर्नु पऱ्यो केमा त भन्दा डेटर्स र बिल्स रिसेबललाई एडजस्ट गर्छौँ, डेटर्स र बिल्स रिसेबललाई एडजस्ट गर्छौँ भनेको इन्क्रिज र डिक्रिज हेर्छौँ। त्यसपछि नेक्स्टमा छ सामान बेच्नलाई किन्न पऱ्यो, त्यसमा हामी सिओजिएस भन्छौँ, cost of goods sold. Trading एकाउन्टमा आउँथ्यो नि होइन, सिओजिएस हो, त्यो ट्रेडिङ एकाउन्टको सिओजिएस हो। सिओजिएसमा भनेको सिओजिएस भनेको opening stock plus purchase plus direct expense minus closing stock. त्यही कारणले गर्दा यहाँ स्टकको चेन्ज आउँछ, ओपनिङ र क्लोजिङ छ, चेन्ज आयो कि आएन त आयो, त्यही कारणले पहिला स्टकको एडजस्ट गर्छौँ सिओजिएसमा। त्यसपछि सेकेन्डमा भनेको पर्चेज गर्छु, कोसँग गर्छु क्रेडिटर्स, क्रेडिटर्स र बिल्स पेबल, भनेपछि यहाँ तिनवटा कुरालाई एडजस्ट गर्छौँ। भनेपछि तपाईँले सम्झिनु पऱ्यो फर्स्टमा सेल्समा एउटा कुरा एडजस्ट हुन्छ, दुईवटा कुरा एडजस्ट, एउटा डेटर्स र बिल्स रिसेबल। थर्डमा सरी सेकेन्डमा सिओजिएसमा तिनवटा कुरा एडजस्ट, एउटा फर्स्टमा स्टक, सेकेन्डमा क्रेडिटर्स र बिल्स पेबल। त्यसपछि थर्डमा किन्ने बेच्ने मात्रै होइन, एक्सपेन्स पनि आउनु पऱ्यो, भनेपछि Cash paid to employee and other expense, यहाँ के आउँछ? अपरेटिङ एक्सपेन्स आउँछ। अपरेटिङ एक्सपेन्स कस्तो खालको भन्दा क्यास एक्सपेन्स मात्रै आउनु पऱ्यो। त्यही भएर यहाँ डिप्रिसिएसनलाई घटाएपछि एक्सक्लुडिङ डिप्रिसिएसन, अर्को इन्ट्रेस्ट लाइन घटाएपछि इन्ट्रेस्टलाई हामी सेपरेट हेडिङमा देखाउँछौँ। त्यही कारण गर्दा अपरेटिङ एक्सपेन्स दुई किसिमले, एक्सपेन्स फेरि प्रिपेड हुनसक्छ, आउटस्ट्यान्डिङ हुनसक्छ। त्यही कारणले प्रिपेड र आउटस्ट्यान्डिङ दुइटालाई के गर्नु पऱ्यो? एडजस्ट गर्नु पऱ्यो। त्यही कारणले यो ब्यालेन्स सिटमा हेर्छौँ। त्यसपछि फोर्थ नम्बरमा इन्ट्रेस्ट पेड, फिफ्थ नम्बरमा ट्याक्स पेड। पैसा छ भने आउँछ, छैन भने इग्नोर। त्यसपछि यहाँ आइहाल्यो इन्भेस्टिङ। इन्भेस्टिङमा जम्मा दुईवटा कुरा, एउटा फिक्स एसेट र अर्को इन्भेस्टमेन्ट, किन्यो र बेचेको होइन, पर्चेज र सेल्स मात्र यहाँ आउँछ। टप्पको क्वेसन एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ, सबै लेख्छ। Cash flow from financing activities, फाइनेन्सिङमा तिनवटा कुरा, एउटा सेयर क्यापिटल, अर्को लोन, लोन भनेको डिभेन्चर नै आयो, ब्याङ्क लोन पनि आयो, त्यसपछि अर्को डिभिडेन्ड पेड। यो तिनवटा कुरा कभर गर्नुभयो भने तपाईँको क्यास फ्लो स्टेटमेन्ट इजिली बन्छ। हस्, आजलाई हामी यति नै गऱ्यौँ। धन्यवाद, बाई बाई।